सम्पूर्णमा नमस्कार। Welcome back to our new episode of Economic Insight. म सिए प्रचण्ड ध्वज कार्की। देश एउटा एकदमै कठिन परिस्थितिमा उभिएको छ। केही न केही सुधारको बाटोहरू सरकारले अपनाइ नै रहेको छ। यो जेनजी रिभोल्युसनसँगै इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक सेक्टर पनि आफैमा एउटा जोडिएको हिस्सा हो, मेरुदण्ड हो। इकोनोमिक डेभलपमेन्ट बिना देशको अरू विकास सम्भव छैन। इकोनोमिक डेभलपमेन्टलाई एक तरिकाले सँगै लिएर जान सक्ने, करप्सनको केसमा करप्सन कसरी हुन्छ, करप्सन कति भएको छ र करप्सनलाई कन्ट्रोल गर्ने के मेकानिजम हुन्छ, त्यो सबै कुरा लेखाजोखा गर्ने एउटा छुट्टै प्रोफेसन छ, चार्टर एकाउन्टिङ प्रोफेसन। त्यसमा पनि थुप्रै हाम्रा जेनजी साथीहरू हुनुहुन्छ जसले चाहिँ अबको बाटो कस्तो हुन्छ, इकोनोमिक बाटो कस्तो हुन्छ, त्यो कुराहरूलाई आफ्नै तरिकाले मध्यनजर गरिरहनु भएको छ। आज त्यस्तै जेनजीका एक लिडर भनौँ अथवा चार्टर एकाउन्टिङ सेक्टरमा भएका जेनजीहरू साथीहरूलाई चाहिँ हामीले पनि यो रिभोल्युसनमा केही साथ दिनुपर्छ भनेर आफ्नो कुरा राख्दै आउनुभएका चार्टर एकाउन्टेन्ट साथी सीए दिपेश आचार्यलाई मैले बोलाएको छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ दिपेशजी तपाईँलाई।
धन्यवाद, धन्यवाद दाइ, thank you.
के छ, तपाईँ मुगलिनको उसमा अड्किनु भएको थियो?
हिजो अब यस्तै त हो नि देशको परिस्थिति होइन, के अरे 72 घन्टा पनि नभइकन चाहिँ सरकार परिवर्तन हुन्छ, तर 72 घन्टा बितिसक्दा पनि एउटा रोड चाहिँ खुल्दैन।
एक्ज्याक्टली त्यो कुरा आइरहेको थियो। तपाईँलाई कस्तो फिल भयो त्यो बाटोमा हुँदाखेरि चाहिँ? अब सरकार चाहिँ हामीले 24 घन्टा 48 घन्टामै परिवर्तन गर्न सक्ने सामर्थ्य राख्यौँ हाम्रो जेनजी जुन युवा पुस्ताहरू हुनुहुन्थ्यो, तर त्यो 72 घन्टासम्म बाटो नखोलेर आफू अड्किँदाखेरि यो सरकारले साँच्चै गर्छ कि गर्दैन भन्ने फिल भयो कि भएन?
हजुर हजुर, राखेँ। हजुर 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 हजुर। होइन, अब त्यसमा टेक्निकल पाटोलाई साइडमा राख्दाखेरि, अब जस्तो रोड कसरी बनाएको थियो, के ल्यान्डस्केप थियो, त्यो एउटा टेक्निकल पाटो भयो, त्यसलाई साइडमा राख्दाखेरि पनि त्यहाँ ग्राउन्डमै एउटा फिल भएको कुरा चाहिँ के भन्दा चाहिँ things could have been better भन्ने चाहिँ त्यो नर्मल एउटा लेम्यानले नै फिल गर्न सक्ने कुरा हो कि होइन।
ओके ओके,
त्यहाँनिर रोड बनाउन हुन्थ्यो हुँदैन थियो, कसरी बनाउनु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यो टेक्निकल पाटो भयो, अलग पाटो भयो होइन।
त्यो अलग बाटो भयो।
तर त्यो जुन इमर्जेन्सी रेस्पोन्स प्रोग्रामदेखि लिएर जुन एउटा सिस्टममा काम गर्नुपर्ने थियो, एउटा प्रणाली जुन सेट गर्नुपर्ने थियो, त्यो त एकदमै विकनेस भएको फिल त ग्राउन्डमै बसेर देख्न सकिन्छ नि त त्यो पनि होइन।
ओके ओके
अब आज हामी यहाँ बसेर रेकर्ड गरिराख्दासम्म आज बेलुकासम्म पनि मलाई लाग्दैन त्यो खुल्ने कुनै अवस्था छ होला।
ओके,
त्यो भन्दै गर्दा त्यो भयो हाम्रो के अरे के हुन पर्थ्यो भन्ने लगायतको बाटो। त्यसपछि सबभन्दा मैले प्रब्लम फेस गरेको भन्दा चाहिँ हामी जनता पनि त कहाँ फेरि ठिक छौँ र होइन, पुरै जाम भइरहेछ, अब एक लेन त खाली राख्नुपर्नेमा सबैजना गएर अर्को लेनमा नि हालिदिइरहेछ होइन।
हो
त्यो पाटोमा पनि त हामीले एउटा केही न केही त गर्नुपर्ने रहेछ, सोच्नुपर्ने रहेछ, सेल्फ रिफ्लेक्सन गर्नुपर्ने रहेछ होइन।
सोच्नु पर्यो। समझदारी र विवेक त हामीले पनि पुऱ्याउनु पर्यो।
समझदारी विवेकता त हामीले नि पुर्याउनु पर्ने रहेछ। त्यो हुँदै गर्दाखेरि जो चाहिँ लङ्गर रुटमा अड्किराख्नु भएको थियो अड्किनु भयो, तर जो सर्टर रुटमा आउनुपर्ने थियो उहाँहरूलाई पनि त भएन नि। त्यो त एउटा
अनि ठ्याक्कै तपाईँको कन्डिसन देखेर यो कुरा सोध्न विषयवस्तुमा प्रवेश गर्न मैले चाहिँ के देखेँ भने हामीले जे आशाले चाहिँ यो रिभोल्युसन गऱ्यौँ अथवा यो प्रोटेस्ट गऱ्यौँ र जे आशाले हामीले नयाँ मन्त्रीमण्डल गठन गऱ्यौँ, नयाँ प्रधानमन्त्रीज्यू आउनुभयो, त्यो रेस्पोन्सिभ चाहिँ तपाईँले देख्नुभयो कि देख्नु भएन त्यो 72 घन्टाको पिरियडमा?
एक्ज्याक्टली एक्ज्याक्टली हजुर। रेस्पोन्सिभनेस चाहिँ अब अहिले चाहिँ करेन्ट अवस्थामा माथिल्लो लेभलदेखि जुन एउटा किसिमको जान पर्ने चेन अफ कमान्ड लगायतका कुरा, त्यो चाहिँ अलिकति विकनेस भएको हो कि जस्तो देखिया हो। त्यो चाहिँ नर्मल पनि हो फेरि यो सिचुएसनमा होइन, ट्रान्जिसन फेज भनौँ न एउटा होइन।
ट्रान्जिसन फेज छ,
तर त्यहाँ अब लोकलहरूले गर्न सक्ने प्लस पुलिसहरूले त्यहाँनिर आफ्नो जो जसले रेस्पोन्सिबिलिटी गर्नुपर्ने थियो उहाँहरूले पुरा गरिराखेको देखेँ। तर अब हामीमा पनि सेल्फ रिफ्लेक्सन चाहिँ चाहिने हो। तर चेन अफ कमान्ड त अलिकति विक भएकै अवस्था हो नि त यो ट्रान्जिसन फेजमा। त्यो हुँदै गर्दाखेरि मोस्ट पोसिबल के भन्छ म्याक्सिमम् पोसिबल चाहिँ भइरहेको जस्तो नै ट्राई गरिरहेको नै देखिन्छ।
ट्राई गरे हो,
तर अब नेचरको कुरा अब हाम्रो हातमा नै हुँदैन, सकेसम्म बेस्ट वेमा चाहिँ कसरी मिलाएर जान सकिन्छ भन्ने कुरा चाहिँ सबै फिल्डमा पनि देखिरहेको हुन्छ, भिडियोहरू पनि आइरहेको हुन्छ, कसैले कसरी हेल्प गरौँ भनेर त जनताबाटै सहयोग माग्ने हो नि त होइन।
आइरहेको हुन्छ। हो
अब हामीले वान वेमा गाडी लानु हुँदैन भनेर त हेल्प माग्ने होइन होला नि त सिस्टमले पनि होइन।
हो हो,
त्यो दुइटै कुरा जोड्दाखेरि चाहिँ बेस्ट पोसिबल आउटकम चाहिँ आउँछ कि जस्तो भन्ने हो। तर यो ट्रान्जिसन फेज भएर त्यो चेन अफ कमान्डमा चाहिँ गाह्रो भइरहेको। तर के कुरा चाहिँ फेरि ट्रु होइन, के कुरा ट्रु होइन भन्दा चाहिँ मैले कतै देखिरहेको थिएँ कि एउटा के अरे यो सडक खुलाउनलाई ढिलो भयो किन भन्दा चाहिँ जेनजीको आन्दोलनले चाहिँ सडक विभागमा आगो लगाइदियो होइन।
काहीँ न काहीँ ग्याप जस्तो भइरहेछ, आगो लगाइदियो,
त्यो चाहिँ एकदमै धेरै त्यो के भन्छ विडम्बनापूर्ण पर्सेप्सन एकदमै धेरै, त्यसले गर्दा होइन नि त खासमा।
पर्सेप्सन चाहिँ धेरै छिटो बनाइराख्ने हाल्ने होइन। होइन होइन,
त्यो त गएर चाहिँ यहाँ सडक विभागको एक्साभेटर गएर जलाइदिएको भएर चाहिँ रोड चाहिँ ढिलो भयो भन्ने हो नि त। इन the first place त्यो कुरा नै किन भइरहेछ भन्ने चाहिँ फ्रस्ट्रेसन हो नि त खासमा।
होइन, ठिक छ, तपाईँले दुःख पाउनुभयो त्यसको लागि म पनि एकदम सरी फिल गरेँ। हाम्रो पनि एक दिनको रेकर्डिङ छिटो भयो। अब अलिकति विषयवस्तुमा प्रवेश गरौँ। अब हाम्रो पेसा त डाइरेक्टली देशको इकोनोमीसँग जोडिया छ होइन।
हजुर, हो हो हो,
इकोनोमीलाई सुधार्न पनि हामीले ठुलो रोल खेलेर हुन्छौँ, बिगार्न पनि हाम्रो रोल उत्तिकै हुनसक्छ भन्ने कुरा हुन्छ होइन। अब यो आन्दोलन जब सुरु भयो, यो आन्दोलनमा तपाईँहरू जेनजी जुन हाम्रो प्रोफेसनको जुन जेनजी पुस्ताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई के कुराले चाहिँ यस्तो इन्स्टिगेट गर्यो अथवा के कुराले चाहिँ अलिकति प्रेरित गर्यो कि यो रिभोल्युसनको जुन प्रोटेस्ट छ त्यसमा हामीले पनि साथ दिनुपर्छ भन्ने फिल आयो त, के कुराले गर्दाखेरि?
होइन, त्यो जे ट्रिगर पोइन्ट थियो नि त्यो आन्दोलनको लागि, आइदर करप्सन होस् अथवा गभर्मेन्टको इनइफिसियन्सी होस्, जुनसुकै ऱ्यान्डम जुनसुकै एउटा इक्जाम्पल गभर्मेन्टको सेक्टर लिने हो भने पनि त्यहीँ जाँदाखेरि फ्रस्ट्रेसन हुने अवस्था थियो नि त। जुन चाहिँ फ्रस्ट्रेसन चाहिँ लङ ड्यु हो कि खासमा। पर्टिकुलर त्यो डेमा चाहिँ जुन आन्दोलन प्रोटेस्ट गर्ने यो लगायतका कुराहरू आइरहेको थियो, हामीले इन्फर्मेसन नै पाइरहेको थियौँ, वाच नै गरिरहेको थियौँ, तर त्यति धेरै इन्भल्भमेन्ट किन भइरहेको थिएन भन्दाखेरि चाहिँ सुरुमा चाहिँ ओके यो एउटा शान्तिपूर्ण प्रोटेस्ट हुन्छ, त्यसपछि अगाडि बढ्ला के होला भन्ने वेट एन्ड वाच भनौँ न एक तरिकाले। प्लस फेरि त्यति बेला म आफै चाहिँ भ्याली बाहिर थिएँ, भ्यालीमा थिइनँ होइन।
ओके।
अनि जुन दिन आन्दोलन भएर जुन 19-20 जना चाहिँ सुरुमा फर्स्टमा न्युज आयो नि, त्यो बेला फेरि म बाटोमा थिएँ कि बर्दिवासबाट काठमाडौँ आउँदै थिएँ। अनि त्यो बिपी हाइवेमा इन्टरनेट राम्रोसँग चल्दैन, अनि न्युजमा पनि खासै म एक्सेसै भएन।
खासै एक्सेस भएन। ओके।
अब बेलुका आएर हेर्दाखेरि चाहिँ त्यो एउटा पुरा भिडियोहरू आइरह, सबैले स्कुलको बच्चाहरूलाई मारिरह वाला आइरहँदाखेरि चाहिँ त्यो रगत उम्लेर आउने भन्छ नि, त्यो चाहिँ भयो होइन। त्यो चाहिँ त्यो दिनको पर्टिकुलर इभेन्ट भयो र के भनेर चाहिँ हामीले जोड्न हुँदैन। हामीले एज अ जेनजी चाहिँ के चाहिँ खुलेर विरोध गर्नुपर्छ भन्दा चाहिँ त्यो दिन चाहिँ घुसपेट भएर जेनजीहरू आतङ्ककारी भएर यो भएर त्यो आएको हो भन्ने कुरा चाहिँ हामीले जोड्दै गर्दाखेरि चाहिँ के कुरा चाहिँ मिस गर्छ भन्दा चाहिँ किन त्यो भयो त इन the first place होइन, के कारणले चाहिँ यत्रो धेरै युवाहरू जोस चाहिँ जोसमा त होइन होला होइन, कसैलाई पनि रहरले गएर प्रोटेस्ट गरौँ भन्ने त पक्कै पनि होइन।
होइन होला,
लङ ड्यु थियो कि मैले सुरुमा पनि जोडेँ।
हो,
यो गर्दा गर्दाखेरि चाहिँ तपाईँको जुनसुकै सरकारी संयन्त्रको एउटा इक्जाम्पल लिने हो भने त्यहीँनिर चाहिँ समस्या छ कि।
समस्या थियो।
समस्या कुन सेन्समा भन्दाखेरि चाहिँ बिगर वे करप्सन त्यो आउने न्युजमा आउने नआउने फरक कुरा हो, तर एउटा लेमेनले एउटा जेनरल जुन सर्भिस पाउनु भयो त्यसमा पनि समस्या हुँदाखेरि त नागरिकमा त फ्रस्ट्रेसन बढिहाल्छ नि। Not only Gen Z, यो त जेनजीले इनिसिएट गरेको न हो, तर यहाँ एकबद्धता त सबैको थियो नि त होइन।
सबैको थियो नि।
इभन करप्सन गर्नेको पनि एकबद्धता थियो होला कि ओ यो गर्नुपर्छ भन्ने लगायतका कुराहरूमा होइन। त्यो र त्यो किसिमको भाष्य निर्माण कतै भइरहेको देखिन्छ होइन। अभियसली यसलाई छुटपुट गरौँ भने त्यो चाहिँ हामीले के भन्ने अझै इन्फर्मेसन दिनुपर्छ, यसरी होइन भन्ने कुरा चाहिँ हामीले इनिसिएट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके। होइन, अब एकबद्धताको कुरामा त तपाईँभन्दा अगाडिको पुस्ताको मिक्स थियो त्यो होइन, कसैले समर्थन गरे होला, कसैले यसमा पीडा जनाए, कसैले चाहिँ साथै दिए होला, सडकमै आयो होला।
एक्ज्याक्टली। हो।
तपाईँहरूभित्रको चाहिँ सक्रियता कस्तो थियो? सिएजेनजी
सिएजेनजीमा त भने सुरुमा जुन दिन बेलामा प्रोटेस्टको कुराहरू उठिरहेको थियो त्यो बेलामा चाहिँ हामीले वेट एन्ड वाच किसिमकै, एक त हामी सबै सिएजेनजी एकै ठाउँमा आएर छलफल पनि भइसकेको थिएन त्यो बेलासम्म होइन, किन त्यो इनिसिएट हुँदै गर्दाखेरि हामीले त्यसमा सपोर्ट जनाउनुपर्छ भन्ने चाहिँ थियो, तर हामी खुलेर अगाडि आइसकेका चाहिँ थिएनौँ।
थिएन
तर जुन त्यो दुई दिनको घटना भयो नि, दुई दिनको घटना भइसकेपछि चाहिँ अब होइन this is not only एउटा कुनै ग्रुपको अथवा एउटा जेनेरेसनको मात्र होइन, सबैको कुरा हुनुपर्छ भनिसकेपछि चाहिँ हाम्रो विदिन सिए ग्रुपमा पनि कुरा हुँदै गर्दाखेरि चाहिँ ल मैले आफैले इनिसिएट लिएर चाहिँ होइन हामी पनि छलफल गरौँ न भनिसकेपछि एउटा हामीले ग्रुप बनाएर लगभग त्यसमा हामी अराउन्ड 350 जना जेनजी ग्रुप प्लस केही अलिकति सिनियर पनि हुनुहुन्छ, मोस्टली भनौँ न 350 जनाको जेनजी ग्रुपमा छलफल भइसकेपछि ओके हामीले पनि यसमा एकबद्धता त मेन्टल्ली हामी त्यही नै थियौँ, मन मुटु सबै त्यही नै थियो, तर पनि अब चाहिँ खुलेरै अगाडि आउनुपर्छ भन्ने किसिमले हामीले इनिसिएसन सुरु गरे।
कुरा होइन, सबैको कुरा हो। ओके, हजुर,
त्यसपछि त्यो दुई दिनको घटना भइसकेपछि अब फिजिकल्ली धेरै साथीहरू चाहिँ हुनुहुन्थ्यो होइन, म आफू पर्सनली चाहिँ किन थिइनँ, म भ्याली बाहिर थिएँ मैले भने होइन, तर फिजिकल्ली पनि धेरैजना प्रेजेन्ट हुनुहुन्थ्यो।
ओके,
इभन हाम्रो अफिसको भाइ बहिनीहरू पनि अफिस बिदा थिएन, तर बिचमा त्यो घुसपेट भयो भनेपछि चाहिँ अब राम्रोसँग घर कसरी पुर्याउने लगाएर चाहिँ सबैजना चाहिँ आन्दोलनमै हुनुहुन्थ्यो कि म आफू पर्सनली नभए नि त्यो कुरा जोडिसकेर चाहिँ होइन हामीले पनि अब खुलेर अगाडि आउनुपर्छ भनेर चाहिँ एउटा जेनजीको ग्रुप बनाएर हामीले त्यहाँ छलफल गरेर हामीले एउटा के अरे वक्तव्य पनि निकालेका थियौँ।
ओके,
त्यसमा चाहिँ यसरी यो चाहिँ ठिक भएन भन्ने किसिमले।
हो हो हो, देखाएको थिएँ मैले।
अब त्यो हुँदै गर्दाखेरि अब ठ्याक्कै एकदम सो फास्ट भयो नि त सबै कुरा होइन, दुई दिनमै सबै कुरा चेन्ज भइदियो नि त एकैचोटि होइन, पुरै काठमाडौँमा भएको सरकारी अफिसहरू नै सबै नै ध्वस्त भयो होइन, त्यो एकदम प्रोसेस नै गर्न कसैले पाएन।
सबै समग्र ध्वस्त गरिदियो।
त्यो हुँदै गर्दा चाहिँ अब त ट्रान्जिसन फेज भयो भन्ने कुरा बुझ्यो नि त, गभर्मेन्ट नै चेन्ज हुन लागिसकेपछि अब कतिले चाहिँ संविधानै खारेज गर्नुपर्छ लगायतका कुराहरू, कतिले चाहिँ होइन यो अब प्रत्यक्ष कार्यकारीमा जाने पोलिटिकल गफ हुन थाल्यो नि। त्यसपछि चाहिँ एक पाटोमा पोलिटिकल गफ हुन थालिरहेको थियो, ट्रान्जिसन फेज भइरहेको थियो, अरू कसैको लागि चाहिँ त्यो मौका थियो होइन, कसैको लागि कुन किसिमको मौका भन्दाखेरि चाहिँ केही चेन्ज नहुन पर्ने, कसैले नचाहेको कुराहरू चाहिँ चेन्ज गरौँ भन्ने किसिमको मौका चलेको थियो।
हो, नचाहेको।
हुँदाखेरि सबैको लागि चाहिँ टु मच टु प्रोसेस भएको थियो जस्तो लाग्छ मलाई, not only हामी जेनेरेसन, सबैको लागि नै। त्यो हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ हामीले कुन बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ इन्स्ट्यान्टली छलफल सुरु गऱ्यो कि हामीले चाहिँ।
ओके ओके,
अनि जे दुई दिनमा भयो त्यो चाहिँ एकदमै धेरै ब्याड भएकै हो होइन।
भयो,
त्यो कुरालाई हामीले गएर चेन्ज गर्न सक्ने कुरा नै थिएन। त्यसमा हामीले चाहिँ एउटा के भन्ने दुःख, एकदमै धेरै दुःख व्यक्त गर्न सक्छ, त्यो देखाएर पनि नसकिने कुरा हो नि त।
व्यक्त गर्न सक्छ,
त्यो बरु बिल्डिङहरू उठ्ला तर त्यो ज्यान त फेरि फर्केर आउँदैन नि त होइन त।
फरक चाहिँदैन हो।
त्यो हुँदै गर्दाखेरि चाहिँ अब ट्रान्जिसन फेजमा चाहिँ कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने चाहिँ हामीले इन्स्ट्यान्टली छलफल गरेको हो कि। र मैले बारम्बार अरू ठाउँतिर पनि बोलेको छु पब्लिक फोरममा पनि होइन। त्यो के भन्दा चाहिँ विदिन जेनजीको जेनेरेसनमा चाहिँ इकोनोमिकल्ली भइरहेको करप्सन वाइज हेर्ने हो भने चाहिँ सिए जेनजी चाहिँ मोस्ट के भन्ने इन्फर्म छन्, एक्सपोज छन् कि भनेपछि they have the access, के भइरहेछ कसो भइरहेछ।
ओके,
अर्को चाहिँ बुझ्न नि अलिकति रिलेटिभली चाहिँ फाइनेन्सियल टर्म्स प्लस त्यो मोडालिटीहरू जुन छ नि त्यो लगायतका कुराहरू चाहिँ अलिक बढी जानकारी हुन्छन् जस्तो मलाई लाग्छ कि होइन।
हो हो
अरू कसैलाई अन्डरमाइन गर्न खोजेको चाहिँ होइन, किनभने हामी त डेली लाइफ नै त्यही हो नि त हाम्रो त होइन।
हो,
म प्र्याक्टिसमा छु भने प्र्याक्टिसमा गर्दाखेरि देखिएका इन्फर्मेसनका कुराहरू, कोही जबमा हुनुहुन्छ भने जबमा के कसरी भइरहेछ भन्ने कुराहरू, त्यो हुँदै गर्दा सिए जेनजीको रोल चाहिँ अलिक बढी हुन्छ यो समयमा ट्रान्जिसनको फेजमा भनेर चाहिँ हामी अगाडि बढेको
एक्ज्याक्टली एक्ज्याक्टली, म त्यही पनि आउँथेँ। हाम्रो एउटा के भन्ने लाइबिलिटी पनि भन्छ, रेस्पोन्सिबिलिटी पनि भन्छ।
थियौँ। एक्ज्याक्टली।
त्यो समाज र त्यो सोसाइटीलाई चाहिँ अलिकति यसको मेन कारण चाहिँ के हो? करप्सन मात्रै हो कि अथवा ढिलासुस्ती मात्रै हो कि अनइम्प्लोइमेन्ट मात्रै हो कि अरू थोक पनि जियो पोलिटिकल इस्युहरू पनि छ कि युनिपोलराइजेसनको इफेक्टहरू पनि छ? किन हामीले त तपाईँको लिगल पनि पढिरहेको हुन्छ, यता तपाईँ इकोनोमिक कुराहरू पनि पढिरहेको हुन्छ, वर्ल्डको मोडर्नाइजेसन ट्रेन्ड पनि हेरिरहेको हुन्छ। के लाग्छ तपाईँलाई, तपाईँले पर्सनल्ली बुझ्दाखेरि जुन जियो पोलिटिक्स छ हाम्रो होइन, अहिले त यो मल्टिपोलराइजेसन भइसक्यो, पावर त अमेरिकाबाट सेग्रिगेट भएर डिफ्रेन्ट ठाउँमा पुगिसक्यो, त्यसले गर्दा पनि यसलाई असर गरेको हो।
एक्ज्याक्टली।
सुरुवात चाहिँ जेनजीबाट भयो, राम्रो कुराको लागि भयो, तर अन्त्य चाहिँ मृत्यु सँगसँगै डिस्ट्रक्सन पनि ठुलो भयो भन्छ नि त, के लाग्छ?
त्यो कुरालाई चाहिँ एकैछिन जियो पोलिटिकल पार्ट नेपालभन्दा बाहिरको पार्टलाई एकैछिन साइड राखेर अलिकति पछि कुरा गरौँ त होइन। विदिन नेपालको कुरा गर्दाखेरि चाहिँ त्यो दुई तिनवटा कारणले गर्दा चाहिँ भएको हो कि त्यो भनेको एकुमुलेटेड इफेक्ट हो एउटा चाहिँ होइन।
ओके,
जहाँसुकै जाँदाखेरि पनि एउटा बिजनेस दर्ता गरेर म काम गर्छु भन्दा पनि समस्या भोग्नुपर्ने, फेयरली गरिराख्दाखेरि पनि समस्या भोग्न पर्ने होइन।
भोग्नुपर्ने।
जो पावरमा छन् अथवा जो अथोरिटीमा छन् उनीहरूलाई चाहेको अवस्थामा कसैलाई दुःख दिन सक्ने होइन। यो कुराहरू चाहिँ एउटा एकुमुलेटेड इफेक्ट आयो। त्यसपछि अर्को भनेको चाहिँ एउटा कल्चर पनि हो कि कल्चर जुन चाहिँ जेनजी जेनेरेसनभन्दा अगाडिदेखि सेट हुँदै आइरहेको छ क्या।
हो
त्यो भनेको चाहिँ जस्तो अरू कसैको सक्सेस हामीले हेर्नै नसक्ने होइन, सर्टेन कल्चरहरू देखिन्छ नि त्यो त होइन, सबैमा नहोला अथवा त्यो भिजिबली नदेखिएला, तर त्यो कल्चर छ कि नेपालमा।
हो,
त्यो भनेपछि जो पावरमा छ, जो नेता छ अथवा जो लिडर छ, जो छ उसलाई चाहिँ जे भन्दै नि हुने होइन।
ओके,
प्लस लिडरले जो पावरमा छ उनले जे भने नि अरूले जे भने नि पचाइदिन पर्ने, यो जुन कल्चर छ यो कल्चरको इफेक्ट पनि हो कि खासमा होइन। जस्तो सुकै यो हाम्रो प्रोटेस्ट हुनुभन्दा अगाडिको फेज हेऱ्यो भने जोसुकै सेलिब्रेटीको एउटा प्रोफाइलमा गएर हेऱ्यो भने त्यहाँनिर गालीको बर्सात हुन्थ्यो होला कि होइन। त्यो त एउटा कल्चर सेट गरिया हो नि त, एक्सेप्टेन्स गर्नेले पनि कल्चर सेट गरिरह हो, रिजेक्टेड हुनेले पनि एउटा कल्चर सेट गरेर त्यसको इफेक्ट पनि हो एउटा क्या केही हदसम्म चाहिँ।
हो हो, रिजेक्टेड हुनेले पनि कल्चर सेट गरेर।
किन केपी ओली चोर भनिदिएको छ, जे गर्दै नि भएको छ होइन, त्यो होइन वास्तवमा हो होइन, हुने नहुने त्यो फरक पार्ट भयो। एउटा सिस्टम त बसाउन चुक्यो नि त। अनि त्यसको सबभन्दा फेरि मेन दोषको भन्दा चाहिँ जो पावरमा थियो उनीहरूकै हो नि त होइन।
हो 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 हो, व्यवस्थाको भन्दा पनि त्यहाँ हुने व्यक्तिको भयो,
उनीहरूले चाहिँ व्यक्तिको प्रणाली त सेट छ नि त, इन्स्टिट्युसनहरू त छ नि त, इन्स्टिट्युसनलाई स्ट्रङ बनाउने त त्यहाँको व्यक्तिले हो नि त होइन त।
व्यक्तिले हो नि त। हो हो,
त्यो व्यक्तिले नै लिनुपर्छ कि सबै ब्लेम चाहिँ यसको होइन। प्रणाली त आखिरमा बिचमा सबै जलाएर ध्वस्त त पारे फेरि पनि होइन, त्यो उठाउन त फेरि पनि समय लाग्छ होइन।
हो,
त्यो हुँदै गर्दा चाहिँ त्यो तिन चारवटा इफेक्ट हो जस्तो लाग्छ कि मलाई। जहाँ गए नि समस्या भोग्नु पर्ने, जेनरल एउटा सर्भिस पनि स्मुथली हुन नसक्ने होइन।
नसक्ने।
इक्जाम्पलको लागि जे नै लिन सक्छौँ नि हामीले होइन, लाइसेन्स अहिलेसम्म छपेको छैन, कम्पनी रजिस्टरमा त्यस्तै, ट्याक्सेसनमा त्यस्तै, अनि जुनसुकै सरकारी कार्यालयमा त्यस्तै। त्यो त एकुमुलेटेड इफेक्ट हो नि त होइन।
हो हो,
त्यो चाहिँ लिडमा जेनेरेसन
सुरुवात चाहिँ त्यो एकुमुलेट इफेक्टले गर्दा भयो, पक्का पनि भयो होइन, तर त्यहाँ त्यो त्यसको अन्त्य चाहिँ त्यो एकुमुलेट इफेक्टले मात्रै भएन, अरू थोक पनि जोडियो भन्ने कुरा आउँछ होइन।
एकुमुलेटेड इफेक्टले गर्दा पक्का पनि भयो, इफेक्टले मात्र भएन। हो एक्ज्याक्टली एक्ज्याक्टली
हिजो एउटा पोडकास्ट हेर्दै थिएँ म, यस्तो राम्रो कुरा थियो। यो जेनजी जुन 20देखि 28को जेनेरेसन चाहिँ एकदम नलेजफुल जेनेरेसन भयो, उसको हातमा चाहिँ वर्ल्ड छ भनौँ न, सबै थोकको इन्फर्मेसन चाहिँ उसँग हातमा छ होइन।
हो
अनि अब जुन जेन एक्स जेन वाई जेनेरेसन थियो त्यो चाहिँ विस्डमवाला भयो, त्यो चाहिँ एक्सपिरियन्स विस्डमवाला भयो। यो बिचको संयन्त्रले के गर्यो भने त्यो जेन वाई र जेन एक्सको जुन विस्डम थियो त्यो विस्डमलाई यो जेनजीको नलेजसँग मिल्नै दिएन।
मिल्ने
यो मिल्न दिएको भए यसको जुन काउन्टर इफेक्ट हुन्थ्यो त्यसले गर्दा देश एकदम राम्रो ठाउँमा पुग्थ्यो। यो मिल्न नदिएर बिचमा ग्याप गरिदिइसकेपछि यता विजडमले मात्रै देश डेभलपमेन्ट भएन, मेरो चाहनाले मात्रै म देश विकास गर्न सक्दिनँ नि त, मेरो एक्सपिरियन्सले मात्रै यसो गर्ने भनेर त गर्न सक्दिनँ, त्यसको लागि नलेज पनि चाहियो। यता नलेजले मात्रै यसो गर्छु भन्दाखेरि अहिले जुन ट्रान्जिसनल फेजमा प्रब्लम भएको त नलेज छ, तर त्यसलाई कसरी टेक ओभर भन्ने कुरा देखिरहेको छैन नि त। त्यो समस्या यो दुईटालाई जोड्न नदिएको कारणले गर्दा चाहिँ यो समस्या आएको हो भन्छन् क्या भन्ने कुरामा के लाग्छ तपाईँलाई?
अनि त्यो जोड्न नदिएको भन्दा चाहिँ यसलाई चाहिँ मैले कसरी हेर्छु भन्दा चाहिँ योभन्दा अगाडिको जुन जेनेरेसन why भन्छौँ नि हामी, जेनेरेसन एक्स जेनेरेसन वाइले चाहिँ जेनेरेसन जीलाई चाहिँ राम्रोसँग स्कुलिङ नगरिदिएको हो भन्छु कि म चाहिँ होइन।
ओके,
कुन हिसाबले स्कुलिङ गर्न सकेन अथवा गर्न दिएन सकेन जेसुकै भने, जस्तो म जेनेरेसन जीको एउटा छु भने होइन, मैले कसैलाई लिडर के मान्छु भने उसको कुराले त मलाई इन्सपायर गर्नु पऱ्यो नि त होइन त।
इन्सपायर गर्नु पऱ्यो हो।
बोल्नेले जे नि बोलिदिने, इलोजिकल कुरा नि गरिदिने, अनि कन्भिन्सिङ कुरै छैन होइन, मैले कसरी लिडर मान्न सक्छु त उसलाई होइन।
छैन। ओके, नलेज त सबै कुरा छँदैछ मसँग पनि।
त्यो ग्याप भयो कि हो, नलेज त सबै कुरा हो। त्यसमा अर्को बाटो पोलिटिकल फरक कहाँ पऱ्यो भन्दा चाहिँ जो अहिलेका माथिका जो लिडरहरू जो भन्छौँ नि हामीले first second third generation political पार्टीको कुरा गर्दाखेरि होइन, फर्स्ट सेकेन्ड थर्ड जेनेरेसनको पोलिटिकल ल्याडर कसरी बन्यो भन्दा चाहिँ आन्दोलनको बिचमै ल्याडर बन्यो कि ढुङ्गा हान्नै सिकाए, यो नै गरेँ होइन। त्यसपछि जेनेरेसन चेन्ज भइसक्यो भन्ने कुरा उहाँहरूले एक्सेप्ट गर्नै सक्नु भएन। त्यसपछि चाहिँ हाम्रो जुन जेनेरेसन छ जेनेरेसन जीलाई चाहिँ इन्सपायर गर्नै सक्नु भएन नि।
ओके।
उहाँहरूले चाहिँ आएर ल मान्छे कुट्न जाऊँ, यो गर्न जाऊँ, त्यो गर्न जाऊँ भनेर हुर्किनु भयो। त्यसपछि हामीलाई त एउटा पोलिसीको कुरा गर्नु पऱ्यो, हामीलाई चाहिँ इकोनोमिकल ग्रोथको कुरा गर्नु पऱ्यो, लजिकल कुरा गर्नु पऱ्यो नि त होइन। अब त्यो के अरे कोरोनाको बेलामा चाहिँ हाच्छिउँ गरेर उडाइदिनुपर्छ भन्ने कुरा चाहिँ हाँसी मजाकमा ठिक थियो होला, तर त्यो त एक्सेप्ट गर्दैन नि त जेनेरेसनले, बिल्कुलै एक्सेप्ट गर्दैन नि त। एउटा इक्जाम्पल भन्नु खोजेँ मैले, यो इन्सपायर गर्न सक्ने लिडर चाहिँ ग्याप भयो भन्छु कि म चाहिँ। त्यसले गर्दाखेरि जेनेरेसन जी के भयो भन्दा आफ्नै किसिमले चल्न थाल्यो। त्यहाँनिर चाहिँ एउटा थटलाई एकुमुलेटेड गरिदिने, इन्सपायर गरिदिने लिडरको कमी हो कि। त्यसको सम्पूर्ण ब्लेम चाहिँ जेनेरेसन एक्स र वाइले लिनुपर्छ कि, किन हामी त बच्चा थियौँ नि त होइन।
हो,
बच्चामा त जस्तो ग्रोथ गराउन सक्यो त्यस्तो गराउन सकिन्थ्यो नि त होइन।
सकिन्थ्यो। हो।
अनि त्यो अहिले मेजर मोल्ड त गर्न सकिन्थ्यो नि त।
त्यसलाई मोल्ड त गर्न सकिन्थ्यो।
अनि त्यो बेलामा चाहिँ आफू सत्ताको उसमा चाहिँ ढलेर बस्ने, अनि आफ्नो चाहिँ के अरे के भन्छ त्यसलाई, के अरे बिटर लिग के के भन्छ नि एउटा के अरे होइन, पुलपुल्याएर राख्ने आफ्नो लिडरलाई।
हो। राख्न सक्ने।
अनि त्यसपछि अनि अहिले चाहिँ अब जेनेरेसन जीले चाहिँ यस्तो गर्यो भन्न त मिलेन। त्यसको ब्लेम त जेनेरेसन एक्स र वाइ हो नि त।
हो।
कुनै बच्चा बिग्रिरहेको छ भने उसको 70% ब्लेम त प्यारेन्टले लिनु पऱ्यो नि त।
हो हो हो
राम्रो स्कुलिङ गर्न सकेन, प्यारेन्टिङ गर्न सकेन भनेर।
हो हो हो।
अब के अवस्था छ भन्दा हामी आफै सिक्नुपर्ने अवस्था छ होइन त। अब जुन यो प्रोटेस्टले पनि देखायो, एटलिस्ट जेनेरेसन जीमा चाहिँ संविधानको टक त लिएर आयो नि त होइन।
हो, लिएर आयो। अब संविधान बुझ्ने मौका त मिल्यो नि त।
धेरै मौका त मिल्यो नि त, धेरै ग्याप छ, we have to accept it के होइन। जस्तो मैले संविधान पढाएको छु होला, मलाई अलिकति बुझ्न खोज्छु होला, मलाई पोलिटिकल इन्ट्रेस्ट पनि छ, एम्बिसन पनि छ, त्यो हुँदै गर्दाखेरि मैले आफूले नलेज राख्छु, त्यो चाहिँ मेरो पर्सनल कुरा भएन।
छ
तर जुन होल जेनेरेसनलाई कुरा गरिराख्दाखेरि त ग्याप त छ नि त, त्यो त एक्सेप्ट गर्नै पर्छ।
पर्सनल कुरा हो, त्यो त ग्याप छ। हो, एक्ज्याक्टली।
हामीले डिस्कर्डको गफ गफ सुन्दाखेरि पनि म पनि त्यहाँ इन्भल्भ थिएँ होइन।
हो।
त्यो हुँदै गर्दाखेरि होइन, this is not the way to के भन्ने डिस्कस, कुन सेन्समा भन्दा चाहिँ हामी अझै इन्फर्मड हुन पर्थ्यो भन्ने कुरा चाहिँ लाग्यो। तर के भन्दा त्यो त आउट अफ नोवेयर भयो नि त, प्रोसेस गर्ने टाइमै थिएन त। अहिले चाहिँ धेरैजनाले संविधान पढिसक्यो होला जस्तो लाग्छ कि मलाई, आउट अफ इमोसन।
होइन, अहिले आउट अफ इमोसन चाहिँ यो समस्या देखेर हामी अगाडि आयौँ, तर त्यसको नेक्स्ट स्टेप चाहिँ कसरी जान्थ्यो भन्ने कुरा अल्टिमेटली लिगालिटीको कुरा त हुँदो रहेछ भन्ने कुरा त अवेरनेस छैन जेनजीमा जे भए पनि।
एक्ज्याक्टली आएन नेक्स्ट स्टेप हो, एक्ज्याक्टली हो
होइन, जेन एक्स र वाइमा पनि एक थरी त गलत प्रवृत्तिकै होला नि होइन, तपाईँले भने जस्तै आफ्ना लिडरलाई पुलपुल्याएर एकदम ठिक छ ठिक गर्दै हुन्छ भन्ने होला नि, तर यस्तो नागरिक समाज पनि छ जसले चाहिँ देशभक्ति छ मनमा, तर त्यसलाई कसरी प्रेजेन्ट गर्ने के गरेर जाने नगर्ने पनि छ, तर तिनीहरूलाई पनि सँगै लिएर नजान सकेको हो कि जेनजीले भन्ने चाहिँ कुरा हो मेरो, अरू चाहिँ त्यस्तो केही पनि होइन।
छ, इलोजिकल कुरा एक्सेप्ट गर्दैन उसले।
के लाग्छ?
अनि त्यसमा एक्सेप्टेन्समै इस्यु हो कि जेनेरेसन एक्स र वाइलाई मैले धेरै जेनरलाइज नै गरेँ होला होइन, तर एक्सेप्टेन्समा इस्यु कि एक्सेप्टेन्समा कुन इस्यु भन्दा चाहिँ त्यो फेज नै कस्तो नेपालको त्यो फेज भन्दाखेरि चाहिँ घर चलाउने आफ्नै डिसिजनले, आफ्नो लाइफ चलाउने आफ्नै डिसिजनले, सेल्फ ग्रोन भयो नि त होइन।
डिसिजनले, ओके। हो हो
अनि त्यो फिडब्याक एक्सेप्ट गर्न नसक्ने, आफूलाई चाहिँ ओके क्रिटिसाइजम एक्सेप्ट गर्न नसक्ने त्यो लिडरमा त देखिया छ नि त।
हो
हामीले डट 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 जोड्यो भने चाहिँ सम्पूर्ण लिडरमा त्यो समस्या छ कि होइन।
हो हो
त्यो एक्सेप्ट गरेर आफूलाई पनि त एउटा चेन्ज गराउन सक्नु पर्थ्यो नि त।
हो,
जेनेरेसन चेन्ज भइसक्यो नि त होइन। हामी जेनेरेसन जी भने चाहिँ अझ अर्ली जेनेरेसन जी भने चाहिँ दुइटै फेज देखा हो नि त होइन।
दुइटै फेज देखायो।
टेक्नोलोजी बिनाको फेज नै देखा हो, टेक्नोलोजीको इभल्भमेन्ट नै देखा हो होइन।
हो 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 हो।
त्यो हुँदै गर्दाखेरि चाहिँ इभन हामी अहिले लास्ट फेज अफ जुन जेनजी हुनुहुन्छ उहाँसँग हाम्रो त अलिअलि ग्याप फिल हुन्छ होइन, त्यो कुरा त हामीले एक्सेप्ट गरेर जानु पऱ्यो नि त।
त्यो दुइटै टेक्नोलोजी भएको भएर मात्रै त्यसलाई चाहिँ ग्याप मिटिगेट गर्न सकिन्छ, अदरवाइज प्रब्लमै हुन्थ्यो भन्ने कुरा हो।
त्यो समस्या देखियो क्या खासमा, ग्याप हो। एक्ज्याक्टली मिटिगेट गर्न सकिन्छ, प्रब्लमै प्रब्लम भयो नि।
अनि त्यो एकदम ठिक हो। अब यसो छ, अब हामीले त भ्रष्टाचार देखाएको छौँ प्रष्ट, तपाईँ हामीले चाहिँ फिल्डमा काम गर्दा पनि कति भ्रष्टाचार हुन्छ, कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा लगभग लगभग देखाएको छौँ।
हो,
कतिपय कुरा हामीले रिपोर्टमा उजागर पनि गरेका हुन्छ, गर्दै नगर्ने भन्ने कुरा हाम्रो प्रोफेसनल त्यस्तो चाहिँ होइन, आउँछै आउँछ, सबै सिएले नै भ्रष्टाचार सिकाए, यो गरे ऊ गरे भन्ने कुरा हो। अब त्यो प्रब्लम व्यतिथि जहाँ पनि हुन्छ। अब ठ्याक्कै पर्सनल्ली कुरा नगरौँ, प्रोफेसनली कुरा गर्दाखेरि आन्दोलन अगाडिको भ्रष्टाचारको अवस्था कस्तो थियो तपाईँले फिल गरेको? किनभने 2, 4, 5, 10, 6 वर्ष त तपाईँ प्रोफेसनमा आइसक्नुभयो, मैले पनि एउटा फिल गरेको, तपाईँ जेनजीले फिल गरेको, म जेन एक्सवाईले फिल गरेको कस्तो हुँदो रहेछ त्यो विचार गरौँ। त्यसपछि अब रिभोल्युसन भइसकेपछि हाम्रो एक्सपेक्टेसन भ्रष्टाचार के निर्मूलै हुन्छ त, सानो लेभलदेखि माथिल्लो लेभलसम्मको जुन भ्रष्टाचार छ, किनभने देशको पर्मानेन्ट सरकार भनेको के हो भन्ने कुरा त हामीलाई थाहा छ। अहिले आएको सरकार त पर्मानेन्ट होइन, न पछि आउने 5 वर्ष सरकार पर्मानेन्ट हुन्छ। पर्मानेन्ट सरकार जुन छ त्यो त्यही छ, त्यसको वर्किङ मेकानिजम, वर्किङ मेथोडोलोजी त त्यही नै छ। त्यो सबैलाई हामीले सुधार्न सक्छौँ त के छ? अरू सुधार्नु पऱ्यो भने के गर्नु पर्ला त?
मैले यसमा अलिकति फिल गरेको कुरा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ पुरै प्रोफेसनलाई प्लस यो हामीले जति कुरा उठाइरहेको छौँ त्यसलाई कुरा गर्दा चाहिँ जस्तो इभन मेरो आर्टिकलसिप पिरियड समेत जोड्ने हो भने 8 वर्षदेखि यो फिल्डको प्रोफेसनमा छु होइन।
प्रोफेसनमा हुन्छ।
त्यो हुँदै गर्दाखेरि फेज वाइज डिस्ट्रिब्युसन गर्ने हो भने चाहिँ जुन 8 वर्ष अगाडि थियो त्यहाँ चाहिँ नम्बरमा भ्रष्टाचार हुन्थ्यो भने अहिले चाहिँ के हुन्छ भने पोलिसीमा भ्रष्टाचार छ क्या होइन।
ओके।
रिटर्न ल चाहिँ नेपालको चाहिँ मलाई एकदमै धेरै राम्रो छ जस्तो लाग्छ क्या, आफूले जति पढिरहेको छु नि नियत जहिले पनि व्यक्तिमा आउँछ क्या।
ओके।
त्यो व्यक्तिमा भएको नियत जस्तै एउटा फर इक्जाम्पल भनौँ न, व्यक्तिको त्यहाँ अथोरिटीको अथवा जुन लेभलमा त्यहाँ लिड गर्ने हुनुहुन्छ नि कर्मचारी, उहाँको पार्टमा चाहिँ केही न केही डिसिजन छोड्नै पर्ने हुन्छ नि त। हामीले ल बनाउँदाखेरि पनि सो ए टु जेड रिटर्नमा त हामी बनाउन सक्दैनौँ नि त, त्यो त होइन।
हो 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 हो। यहाँ त ल नै आउने, ल नै चेन्ज भएर आएको भन्ने कुरा देखिएछ।
अब ल नै चेन्ज भएर आएको पनि देखिन्छ नि, तर ल आइसकेपछि पनि त्यो त केही न केही पार्ट छोडिन्छ नि। अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, एब्युज गर्ने कि नगर्ने चाहिँ त्यो व्यक्तिको नियतमा भर पर्छ नि त।
हो,
यहाँ के छ भन्दा चाहिँ छुमन्तर गरेर त एकचोटि भ्रष्टाचार सकिँदैन नि त दुई दिनको काममा होइन।
सकिँदैन, सम्भवै छैन त्यो।
हामीले त के गर्यो, भन्दा एउटा प्रणालीलाई, सिस्टमलाई स्ट्रङ बनाउनु। त्यो सिस्टम स्ट्रङ कुन बेला मात्र हुन्छ भने जब रिटर्नमा लेखेको कुराहरू त्यो अनुसारले सिस्टम फलो भएको छ र जहाँ जहाँनिर चाहिँ इन्डिभिजुअल लेभलको डिसिजन हुनुपर्ने छ, इन्डिभिजुअल लेभलको डिसिजनमा चेक एन्ड ब्यालेन्स आउँछ होइन। त्यो कुरा भएपछि मात्र एउटा प्रोसेस स्टार्ट हुन्छ कि करप्सन इन्ड हुने प्रोसेस स्टार्ट हुन्छ। अब त्यसलाई कसरी गर्ने के गर्ने एउटा लार्जर लेभलको डिस्कसन होला त्यो होइन। तर मैले देखेको एउटा फर इक्जाम्पल कुनै कार्यालय छ, कार्यालयमा चाहिँ यो सर्टेन अवस्थामा चाहिँ कार्यालय प्रमुखको डिसिजन हुनेछ भने होइन, अब कसैलाई त्यो काम गराउनु छ, त्यो कार्यालय प्रमुखको डिसिजन छोड्नै पर्ने हुन्छ लमा पनि।
हजुर।
त्यो कार्यालय प्रमुखले चाहिँ गर्ने कि नगर्ने उसको नियतमा भर पऱ्यो नि त। व्यक्तिको नियत त हामीले कागजमा लेखेर सुधार्न सक्दैनौँ नि हो।
सुधार्न सक्दैनौँ।
त्यो चेक एन्ड ब्यालेन्स कसले गर्ने थियो त्यसमा चाहिँ अब हाम्रो पार्ट आउँछ क्या, हामी एज अ लेम्यान सिटिजन पनि प्लस हामी एज अ प्रोफेसनल पनि होइन।
प्रोफेसनल पनि ओके।
त्यो प्रोफेसनलले त हामीले वाच गर्ने हो होइन, अडिटर हो भने वाच डग हो, त्यहाँनिर चाहिँ रिभ्युयर हो ऊ हो भने चाहिँ हामीले केही न केही सजेसन दिने हो, यहाँनिर लुपहोल छ भनेर। त्यहाँ चाहिँ सिए पार्टको आयो। जस्तो जो लेम्यान छ उसले त भन्न सक्नु पऱ्यो नि त, कार्यालयमा जाँदाखेरि प्रब्लम फेस गरेर बेलुका आएर फेसबुकमा लेख्ने होइन नि त, त्यहाँ पनि त सेल्फ रिफ्लेक्सन चाहियो क्या।
होइन, त्यही भन्नु पऱ्यो। एक्ज्याक्टली।
त्यो हुँदै गर्दा फेरि मैले उहाँहरूलाई चाहिँ अलिकति डिसरिगार्ड गर्न खोजेँ नि होइन, किन त त्यो भने त्यहीँनिर गाली गऱ्यो भने फेरि कामै अड्किन्छ, काम ढिला भयो फेरि होइन।
काम ढिला भयो फेरि।
त्यो चाहिँ हायर लेभलको पनि एउटा सिस्टम इस्टाब्लिस गर्ने चाहिँ सबभन्दा मेन चाहिँ एउटा सिस्टम इस्टाब्लिस गर्ने चाहिँ च्यालेन्ज हो कि। त्यसपछि करप्सन त बिस्तारै बिस्तारै प्रोसेसमा स्टार्ट हुन्छ होइन, विदिन 1 इयर पनि विदिन 2 इयर पनि भन्ने होइन, त्यो प्रोसेस त स्टार्ट हुन्छ नि त। एटलिस्ट अहिलेसम्म त प्रोसेस स्टार्ट नभएको अवस्था छ नि त।
अनि हिस्टोरिकल्ली तपाईँको त्यसै आएको कुरा होइन, पृथ्वीनारायण शाहदेखि नै कि करप्सन गर्ने करप्सन गराउने दुइटै नै देशका देशद्रोही हुन् भनौँ न, अपराधी हुन्।
एक्ज्याक्टली हो
त्यो त गराउनेले नगराइकन करप्सन गर्नेले गर्न पनि सक्दैन।
हो
करप्सन गराउनेको नियत पनि सुध्रिनुपर्छ भन्ने कुरा हो होइन।
सुध्रिनु भयो। एक्ज्याक्टली
करप्सन तर डर के भयो भने अब जुन काम चाहिँ अलिकति छिटो हुन्थ्यो भने त्यो पनि नहुने हो कि भन्ने डर भयो। ल्याउन त अहिलेको प्रधानमन्त्रीज्यूले पनि त्यही पारामा तपाईँको हटलाइन नम्बर लिएर आउनुभयो, डाइरेक्ट कल टु प्रधानमन्त्री भन्नुभयो। त्यो त पहिलेका प्रधानमन्त्रीले पनि गरेका थिए। अब त्यहाँ कल पुग्थ्यो कि पुग्दैन थियो, कुरा हुन्थ्यो कि हुँदैन थियो, त्यो अलग कुरा भयो होइन। तर नियत त जनतादेखि नै सुध्रिनु पऱ्यो नि त।
एक्ज्याक्टली
अब आउने काम गराउने पुस्ता भनेको त जेनजी पुस्ता भयो होइन, कि जेनवाई पुस्ता हुन्छ कि जेनजी पुस्ता हुन्छ भनेको कन्फर्म गर्ने अगाडि फ्रन्टमा जाने भनेको त यही पुस्ता हो।
जेनजी पुस्ता
यो पुस्ताले आफूले लिएर जाने क्लाइन्टलाई पनि तैँले भ्रष्टाचार गर्नु हुँदैन, नियम पुऱ्याएर काम गर भन्न सक्नु पऱ्यो होइन। आफूले काम गर्दा पनि मैले भ्रष्टाचार गर्नु हुँदैन, म नियम पुऱ्याएर काम गर्छु भन्ने हो। तर अब यहाँ के भन्छ भने जुन नियम छ त्यो नियममै लुपहोल छ, कानुनी नियम जुन छ त्यसैमा लुपहोल छ, डकुमेन्टेसनका डिफ्रेन्ट टाइप्स छन् होइन, त्यसलाई जस्तो तरिकाले घुमाएर इन्टरप्रिटेसन गर्दा पनि हुन्छ होइन। अब त्यो कुरामा चाहिँ हामी प्रोफेसनलले सरकारलाई कसरी सल्लाह दिने, अब सरकारले चाहिँ हामी बिच कसरी टच गराउने। म सँगसँगै के पनि सोध्न चाहन्छु भनेपछि तपाईँलाई, जस्तै हामीसँग एसोसिएसन छ, एसोसिएसनको भूमिका त मैले जेनजी आन्दोलनमा वास्तवमा भन्ने हो भने जसले जेसुकै भनोस् शहीदलाई श्रद्धाञ्जली दिने बाहेक अरू थोक देखिनँ। आइक्यान आफ्नै ठाउँमा छ, आइक्यान अब गभर्निङ बडी भयो, त्यसले त्यो हिसाबले नगर्न पाउला, किनभने त्यतिखेर जुन सरकार थियो त्यही सरकारको हिसाबले उसले काम गर्नु पर्ला होइन। आइक्यानलाई छोडौँ, तर एसोसिएसनले त तपाईँहरू पनि हुनुहुन्छ नि त एसोसिएसनमा। मलाई लाग्छ माथिको पुस्ताभन्दा तल्लो पुस्ताको त्यसमा पपुलेसन ज्यादा छ, त्यो पपुलेसनलाई तपाईँहरूले गरेको आन्दोलनलाई तपाईँले निकालेको जुन विज्ञप्ति थियो त्यसलाई टेकओभर त गरेन भन्छु म चाहिँ, मैले चाहिँ देखिनँ, अब गऱ्यो कि गरेन तपाईँले मलाई कन्फर्म गरिदिनु होला। त्यो सबै कुरालाई जोड्दा अब हामीलाई सरकारले चाहिँ यहाँ प्रब्लम छ, पोलिसीमा यहाँ प्रब्लम छ, यसले गर्दा भ्रष्टाचारको लुपोल देखिरहेछ होइन, यसलाई यसरी सुधार गर्न सकिन्छ होइन, हाम्रो ठाउँ ठाउँबाट क्लाइन्ट क्लाइन्टबाट घर घरबाट यसलाई चाहिँ यसरी नियत सुधार्नुपर्छ, तपाईँहरूले कर्मचारीको नियत सुधार्नुहोस्, हामी हाम्रो क्लाइन्टको नियत सुधार्छौँ अथवा हामी आफ्नै नियत सुधार्छौँ भनेर जानुपर्ने अवस्था आउँछ नि त। कसरी लिनुहुन्छ, कसरी जान सकिएला, एकजनालाई के भन्ने?
होइन। त्यो पार्टमा यस्तो हो, एक्यानलाई चाहिँ भनेर म एक्यानमा चाहिँ पहिला जोडिहाल्छु होइन। त्यसमा के थियो भन्दा चाहिँ जुन ग्रुपमा डिस्कसन भइसकेपछि हामीले एउटा केही इनिसिएट गरौँ भनिसकेर हामीले विदिन जेनजीकै हाम्रो साथीहरू एउटा टिमै छ होइन, ग्रुपमा त अराउन्ड भने मैले 350 जना प्लस हुनुहुन्छ, प्लस त्योभित्र पनि हामीले एउटा ग्रुप बनाएर चाहिँ छलफल गरेर चाहिँ गरौँ भन्दै राख्दाखेरि चाहिँ हामीले आफ्नो पार्टमा जे गर्न सक्ने गरौँ, पहिलो काममा चाहिँ कहीँबाट आश नगरौँ, व्यक्तिगत रूपमा गरौँ।
व्यक्तिगत रूपमा गरौँ
एउटा विदिन हामीले यङ सिए नेपाल भनेर चाहिँ त्यहाँ जेनजी मात्र नजोडौँ, अलिकति एज रेस्ट्रिक्सन आउला जेनजीको एउटा एब्सोल्युट डेफिनेसनमा जाँदाखेरि, त्यो र जेनजी भन्दा नि यङ सिए भनेर बनाउँ भनेर चाहिँ त्यहाँनिर हामीले छलफल गरेर चाहिँ एउटा वक्तव्य निकाल्यौँ।
गर्नुभयो, हो हो बनाऊ भन्ने
त्यो हुँदै गर्दा एक्यानमा चाहिँ म एक्यानको जो अहिले पदाधिकारी हुनुहुन्छ कोहीसँग कनेक्ट पनि भइरहेको थिएँ, कसरी गर्ने के गर्ने होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले कुन लेभलसम्म चाहिँ ऐक्यबद्धता दिनुभयो भन्दाखेरि चाहिँ ओके तपाईँहरू अगाडि बढ्नुहोस् हामी छौँ भन्ने किसिमको ऐक्यबद्धता दिनुभयो होइन। त्यो कुरामा चाहिँ उहाँहरूले अब त्यो कार्य समितिबाटै डिसिजन भयो भएन त्यो इन्टरनल कुरा चाहिँ मलाई थाहा छैन, छौँ छौँ भन्नुभयो।
ओके, पर्सनल्ली उहाँहरूले छौँ भन्नुभयो।
र प्लस हामीले जुन वक्तव्य जारी गरिरहेको थियो त्यसलाई चाहिँ एक्यानले आफ्नो अफिसियल फेसबुक पेज भनौँ त्यहाँबाट चाहिँ इन्डोर्स पनि भएको, एक्यानबाट भएको इन्डोर्समेन्ट चाहिँ यो।
ओके,
त्यसपछि अर्को एउटा के भयो भन्दा चाहिँ हाम्रो जुन टिम भने मैले त्यो टिमकै एकजना चाहिँ कार्य समिति पनि हुनुहुन्छ मेम्बरको रूपमा होइन, उहाँबाट चाहिँ एउटा इन्डोर्स हुने गरी चाहिँ एउटा हामीले अनलाइन प्लस फिजिकल भेला पनि गऱ्यौँ होइन।
हजुर,
त्यहाँ चाहिँ एजेन्डा भन्दा पनि कसरी सजेसन लिने, कसरी अगाडि बढ्ने, के केमा चाहिँ हामीले बुलन्द रूपमा आवाज उठाउने भनेर त्यो पनि हामीले गऱ्यौँ।
ओके,
तर त्यहाँनिर चाहिँ के भन्दा रिलेटिभली पार्टिसिपेसन चाहिँ अलिक लो आयो। तर विदिन जुन हाम्रो टिमबाट गइरहेको थियौँ त्यहाँ 300 350 जुन मेम्बर भन्दैछु मैले त्यहाँबाट चाहिँ ल ठिक छ टिम अगाडि बढ्नुहोस् हामी छौँ पछाडि भन्नुभयो नि त उहाँहरूले त।
ठिक छ, पर्सनल्ली ऊ आयो भन्ने कुरा भयो।
त्यो पर्सनल त्यो हुँदै गर्दाखेरि चाहिँ एक्यानबाट भएको लेभलमा चाहिँ त्यो हो, प्लस एक्यानको चाहिँ त्यति हो कुरा होइन।
हजुर,
त्यसपछि जुन अर्को पार्ट उठाउनु भयो तपाईँले नियतको कुरा जुन छ नि, कार्यालय सरकारी कार्यालयहरूको यो त्यो गर्दै गर्दाखेरि चाहिँ प्रोसेस चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। जुन अहिले हटलाइन नम्बर छ यो छ त्यो छ त्यसले टेम्पोररी कुरा हो त्यो होइन, अहिले ट्रान्जिसन फेज भएर त्यो गर्नु परेको पनि हुनसक्छ होइन।
हुनसक्छ, हो
तर बिगर पिक्चर हामीले बिगर वर्क अन गर्नुपर्ने कुरा चाहिँ के भन्दा चाहिँ त्यसलाई सिस्टम इस्टाब्लिस गरौँ, सिस्टममा बढी जोड दिनु पऱ्यो कि हामीले कुनै पनि कुरा चाहिँ काहीँ गएर सोध्नै नपरोस् के, एउटा सिस्टमले अटोमेटिकली काम गरोस्, हामीले झ्याल झ्याल दौडिन नपरोस्, यो गर्न नपरोस्।
हो
मेन लेम्यानको बेसिक चाहना त त्यही हो नि त।
हो
बल्ल त्यो बेसिक गभर्मेन्ट सर्भिस स्ट्रङ भएपछि हामी बिगर पिक्चरमा जान पाउँछौँ कि हामी चाहिँ बेसिकमै अड्किरहेको छौँ कि बिगर गभर्मेन्टलाई कसरी इन्स्टिट्युसनलाइज गर्न सकिन्छ, अझ स्ट्रङ कसरी गराउन सकिन्छ, त्यसपछि जियो पोलिटिक्सका कुरा आउला त्यो आउला कसरी बेसिकमै अड्किन थालिसकेपछि त कहिले पनि त्यहाँबाट माथि उठ्नेवाला छैनौँ, खाल्टा त पुऱ्याउँ।
जान सक्छौँ, हो हो हो, पहिले खाल्डा त पुऱ्याउँ होइन,
त्यो जो प्रोसेस स्टार्ट भएको मैले धेरै ठाउँमा फिल चाहिँ गर्छु पर्सनली, अलिअलि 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 त्यो चाहिँ एकदमै स्लो भयो, इनइफिसियन्ट भयो भन्ने कुरा मात्र हो क्या, डरले मात्र होला।
अलि इनिसियली डरले मात्रै हो कि त्यस्तो फिल भयो
तर कुनै बेलामा कोइन्सिडेन्टली भनौँ राइट म्यान राइट प्लेस भएर स्टार्ट भएको नि हुनसक्छ नि त, हुनसक्छ नि त।
हुनसक्छ, हुनसक्छ, लङ टर्म कति जान्छ भन्ने कुरा।
अर त्यो चेन्ज चाहिँ इनोभेटिभ हुन्छ नि भन्छ नि, त्यो चेन्जलाई एक्सेप्ट गरेर आउन सकेला। जस्तै 5-7 वर्ष 8 वर्ष अगाडिको चाहिँ आइआरडीको सिस्टम र अहिलेको सिस्टममा चाहिँ रिलेटिभ गर्ने हो भने त स्ट्रङ छ नि त केही न केही, though it is very slow and धेरै त्यहाँनिर छ फिडब्याकहरू पनि एउटा इक्जाम्पल जोड्न खोजेँ मैले होइन।
हो हो हो
त्यो स्टार्ट चाहिँ गर्नै पर्ने भएर भएको नि हुनसक्छ।
हो
प्राइमरी अब्जेक्टिभ चाहिँ ट्याक्स उठाउनु पऱ्यो नि त त्यो।
हो, रेभेन्यू त चाहियो अल्टिमेटली।
तर मेजर जुन गभर्मेन्टको बेसिक सर्भिस छ, बेसिक सर्भिस स्ट्रङ भयो भने मलाई लाग्छ 70% फ्रस्ट्रेसन हट्छ होला कि, 70% फ्रस्ट्रेसन चाहिँ हट्छ।
अच्छा, ओके,
बेसिक गभर्मेन्ट सर्भिसमै समस्या छ कि सबभन्दा मेजरली। त्यसपछि बल्ल अनि हामी चाहिँ जेनजी भनौँ अथवा अगाडिको जेनेरेसन भनौँ देशको बिगर पिक्चरमा जान सक्छौँ नि त। अहिले चाहिँ सोसियल मिडिया ब्यान गर्न हुने नहुने लगायतका कुरामा अल्झेर बसेका छौँ। प्लस अब फेरि गभर्मेन्ट पर्सपेक्टिभबाट पनि कम्युनिकेसन पनि क्लियरली हुँदैन, कम्युनिकेसन दिने मान्छे पनि त्यस्तै हुन्छन्, अनि डाटा कन्ज्युम गर्ने मान्छे पनि त्यस्तै, अनि बिचमा मिडियाको रोल पनि त्यस्तै, अनि सबै ध्वस्त भएको अवस्था हो नि त होइन।
अनि हामीले इन्फर्मेसन कहाँ
जलेर खरानी भयो अस्ति भर्खर प्रोटेस्टमा, तर त्यो जल्नुभन्दा पहिला त ध्वस्त भइसकेको थियो नि त नजलिकन।
तपाईँसँग बस्नुभन्दा अगाडि एउटा रिसर्च हेरिरहेको थिएँ म, यो जेनेरेसन चाहिँ वर्ल्ड वाइड है, तपाईँसँग मेरो वाट्सएप पनि कुरा भएको थियो, सबै कुराको सबैभन्दा धेरै भार लिने जेनेरेसन चाहिँ यही जेनेरेसन हो अरे, तपाईँहरूको जेनेरेसन भनेको।
हजुर
हामी पनि पर्छौँ अलिअलि, हामी अब लेट जेन why भयो क्या जेन एक्स भए पनि सबैभन्दा कुरा तपाईँको डेप्ट, कन्ट्रीको डेप्टको पनि भार तपाईँहरूसँगै छ सबभन्दा धेरै भएको अवस्था, अनइम्प्लोइमेन्टको भार पनि तपाईँहरूसँगै सबैभन्दा धेरै भएको अवस्था वर्ल्ड वाइड है। नेपालमा त अब कुरै नगर्नु, नेपालको एनालाइसिस तपाईँसँग सोध्छु म के छ भनेर होइन। अनि त्यसपछि अब करप्सनको पनि हेर्नुहोस्, सबैभन्दा एकदम के भन्छ एक्सट्रिम लेभल पिक लेभल भएको अवस्थामा तपाईँहरूकै भार। यो भन्नु चाहिँ के भन्ने सुन्छु भने म मार्केटमा चाहिँ सबै जेनेरेसनले हिस्टोरिकल, अब हामी हिस्टोरीलाई माया गर्छौँ, हाम्रो हिस्टोरीलाई माया गर्छौँ, रेस्पेक्ट छ होइन, विथ ड्यु रेस्पेक्ट, तर सबै जेनेरेसनदेखि आएको जति पनि कुकर्मको भार चाहिँ आएर चाहिँ यो जेनेरेसनको टाउकोमा पऱ्यो अरे।
त्यो केही हदसम्म कुन हिसाब जेनजीलाई मात्र नभने जेनजीको ठाउँमा जुनसुकै जेनेरेसन भयो भने पर्थ्यो होला।
आयो अहिले। अब तपाईँ एक्टिभ जेनेरेसन जुन छ त्यो जेनेरेसनमा पऱ्यो होइन, त्यो त्यसैको इफेक्ट चाहिँ यो यत्रो रिभोल्युसन त्यो 48 घन्टाको परिवर्तन हो नि त, कसरी लिनुभएको छ नेपालको कन्सेप्टमा?
एक्ज्याक्टली एक्टिभ जेनेरेसनले लिए होइन होइन। त्यो चाहिँ मैले एनालाइसिस गर्ने हेर्ने जति लेभलसम्म मेरो भनौँ न एउटा नलेजले भ्याउँछ, त्यो चाहिँ कस्तो अवस्था होला नेपालमा जोड्दाखेरि चाहिँ वर्ल्ड वाइड पनि आउला एकछिन होइन। नेपालको जुन ट्रान्जिसन फेज हेऱ्यो भने हाम्रो जेनेरेसनले एक्टिभली हेरेको तर खासै धेरै नलेज नलिएको त 62-63देखि हो होइन। 62-63मा हामी कति वर्ष 7-8 वर्षको 8 वर्षको थियौँ होला होइन।
हो तपाईँहरूको उमेरमा हामी थियौँ,
देख्न त देख्यौँ तर के भइरहेछ किन भइरहेछ बुझ्न सक्ने अवस्था थिएन नि त त्यो बेलामा।
थिएन। हो
हिस्टोरिकली जाँदाखेरि 2007को चेन्ज, त्यसपछि फेरि राजा पञ्चायती व्यवस्था इस्टाब्लिस भएको त्यो बेला, त्यसपछि 46को आन्दोलन, त्यसपछि 62-63को आन्दोलन, त्यो जेनेरेसनमा लडेर आउनुभएको हो नि त अहिले नेताहरू होइन।
हो हो
त्यो नेताहरूको पर्सपेक्टिभ माइन्डसेट चाहिँ मलाई पर्सनल्ली लाग्ने चाहिँ के भयो जसलाई चाहिँ हामीले लडेर ल्याएको व्यवस्था, जुन बारम्बार भन्नुहुन्छ नि उहाँले, हो एकदम ट्रु हो नि त त्यो कुरा होइन। त्यसपछि हामीले लडेर आएको व्यवस्था भन्दै गर्दाखेरि सबैजना चाहिँ के भन्दा चाहिँ पर्सनल बेनिफिटतिर लाग्यो नि त होइन। पहिला त उपाय थिएन, राजाले बन्दी प्रत्यक्षीकरणमा राखिदिएको थियो, सबैले निषेधीकरण थियो होइन।
सबै देशभक्ति थिए पहिले।
62-63 पछि त सबैजना खुला साँड जस्तो भयो नि त एक हिसाबले भन्दाखेरि। त्यसपछि 62-63 पछि चाहिँ सबैजना आफ्नो पार्टी भनौँ अथवा पर्सनल बेनिफिट भनौँ त्यो भनौँ लाग्यो हो नि त। यो जुन 18-19 वर्षको फेज छ, 20 वर्षको फेज, त्यो 20 वर्षको फेज त त्यही हो नि त खासमा। यो 20 वर्षमा यति धेरै भ्रष्टाचार भयो होला कि त्यो सबै जेनेरेसन अब लिने त हामीले हो नि त, जेनजीले भार लिनु पऱ्यो नि त होइन।
भार लिनु पऱ्यो।
किन भन्दा अब त्यो फेज नै त्यही भयो क्या, उहाँहरूको माइन्डसेट नै त्यही भयो होला जस्तो लाग्छ कि मलाई चाहिँ। यत्रो धेरै लडेर ल्याएको व्यवस्था छ, यहाँ नि मेरो मान्छे हाल्छु, यहाँ नि मेरो मान्छे हाल्छु, प्लस लिगल ल पनि त्यही अनुसारले बनाएकै छ होइन। 10 वर्ष त संविधान बनाउँदै बेलामा गयो, अनि संविधान बनाइसकेपछि चाहिँ 10 वर्षको फेजमा चाहिँ त्यही 3 जना चाहिँ प्रधानमन्त्री हुनुभयो।
गयो।
त्यो लगायतका कुराहरूले के इफेक्ट हो कि अब अगाडि के भन्दा त भार लिँदा हामी त्यो त रेडी पनि हुनु पऱ्यो नि त होइन। देश बनाउँछु भन्ने, देशलाई सुधार्छु भन्ने, अनि त्यो चाहिँ लिन नसक्ने त फेरि हुन भएन, त्यो लिनै पर्छ।
भएन,
त्यही लिनको लागि चाहिँ अब कसरी अगाडि बढ्ने, त्यो पुरानो सिस्टमले भएन, पुरानो चाहिँ जुन माइन्डसेट छ पुरानो माइन्डसेट भएन, नेतृत्व पुरानोले भएन।
नेतृत्व पुरानोले भएन।
त्यो भन्दै गर्दा उहाँहरूलाई कम्प्लिटली गएर निषेधीकरण गर्ने नि होइन, हामीले चाहिने कुरामा फिडब्याक लिनुपर्छ, किन एक्सपिरियन्सलाई त विस्डमलाई त साथ लिनै पर्छ नि त।
उनीहरूको विस्डमलाई त हामीले साथ लिनु पऱ्यो नि त।
इलोजिकल कुरा छ जुन जे पाए त्यही कुराहरू छ त्यसलाई छोड्ने हो, भगाउने हो, गाली गर्ने हो होइन।
हो हो
तर हामीले जुन लिनुपर्ने छ, जस्तो संविधान कसरी बनाएको थियो भन्ने कुरा त त्यो त सानो कुरा होइन नि त होइन।
हो
एउटा इक्जाम्पल भन्नु चाहिँ संविधानै फ्यालिदिन्छु भन्ने कुरा त सानो कुरा होइन नि त। त्यो कुरा त्यहाँ चाहिँ कुन पार्टमा चाहिँ हामीले लिन सक्छौँ त, त्यो कुरा चाहिँ लिन पर्यो।
हो
अब अगाडि जे हुनुपर्छ भनेर डिस्कसन गर्दैछौँ त्यसलाई चाहिँ एउटा प्रोसेसमा लगेर इस्टाब्लिस गरेर अनि मात्रै इस्टाब्लिस के अरे इम्प्लिमेन्टेसनमा जानुपर्छ जस्तो लाग्ने कि मलाई चाहिँ। त्यो यो जुन जेनेरेसनले भार लिने कुरा छ, जेनेरेसन भार लिने चाहिँ कुरा ट्रु हो र त्यो लिन रेडी नै हुनुपर्छ नि त होइन। देशको यत्रो धेरै डेप्ट छ, त्यो जेनेरेसन त आउट हुँदै जाने हो नि त, त्यो त लिने त अगाडिको जेनेरेसनले लिँदै लिँदै जाने हो नि त। अब त्यसपछि लिएर चाहिँ कतिको सुधार्न सकिन्छ भन्ने कुरामा चाहिँ जेनजीको हुनु पऱ्यो। अब वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ जस्तो अघि एउटा डाटा हेर्दै थिएँ, कहाँ 15% युएसको चाहिँ जेनजीको होलको 15% चाहिँ 2000 अरू जेनेरेसनभन्दा जेनजीले 15% बढी भार लिएको, प्लस यो एउटा डाटा होइन।
अरू जेनेरेसनभन्दा जेनजीले 15%
अर्को चाहिँ 2020को युएसको इलेक्सनमा चाहिँ सबभन्दा बढी चाहिँ जेनजी सहभागिता भएको थियो होइन। त्यो दुइटा डाटा हेरिरहेको थिएँ, त्यो चाहिँ इनेभिटेबल हो नि त, फेरि त्यो आउनै पर्ने हो,
भनेको भार पनि छ हाम्रो, त्यो सक्रियता सहभागिता पनि त्यति नै रहन्छ भन्ने कुरा भयो।
सक्रियता सहभागिता पनि छ होइन। अब मैले यहीँ यो पोडकास्ट मार्फत सबै जेनजीलाई आह्वान गर्ने चाहिँ के भन्दा चाहिँ एटलिस्ट हामी बी इन्फर्म चाहिँ हुनुपर्छ कि, हामीले हचुवामा बोल्न हामीलाई छुट छैन कि होइन।
हो छैन।
यो के गर्ने हो, यसलाई यसो गरिदियो है भन्ने छुट चाहिँ छैन कि हामीलाई। हामीले स्टडी गर्नुपर्छ, हामीले नलेज लिनुपर्छ, सिक्ने। Today the reader tomorrow the leader हो नि त होइन। अहिले त हामी सिक्ने बेला हो, एनालाइसिस गर्ने बेला, हाम्रो थट प्रोसेस छुट्टै छ जुन जेनेरेसन एक्सवाईले सायद हामीले बुझाउनै सक्दैन होला।
हो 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 हो
त्यो थट प्रोसेसलाई चाहिँ अझै प्युरिफाई गरेर अगाडि बढ्ने हो।
तपाईँहरूको एउटा गल्ती डिसिजनले त पुरै जेनेरेसनलाई इफेक्ट पार्छ नि त।
एक्ज्याक्टली। फेरि हामीभन्दा पछाडिको जेनेरेसनमा पनि त अहिले हामीले जेन एक्स र वाइलाई गाली गरे जस्तै पछाडिको जेन अल्फा बेटा आउँदैछ भने उनीहरूले पनि हामीलाई गाली ठिक, त्यो त हुनु भएन नि त होइन।
गाली गर्न ठिक्क परेर बसेका छन्। हो
त्यो कुरालाई चाहिँ हामीले गल्तीबाट सुध्रिने हो, विस्डम लिएर अगाडि बढ्ने हो कि।
हो। अब एउटा भावनात्मक कुरा सोध्छु, अब हामीलाई जति चासो छ त्योभन्दा धेरै चासो चाहिँ नेपाल बाहिर आफ्नो सिप र दक्षता चाहिँ यहाँ चाहिँ अब के भन्छ नि अपर्च्युनिटी नपाएर अथवा कम अपर्च्युनिटी पाएर आफूले लायक अपर्च्युनिटी नपाएर चाहिँ नेपाल बाहिर गएर जति सिप दक्षता चाहिँ सबै वहीँ इम्प्लिमेन्ट गरेर वहीँको डेभलपमेन्टको लागि युज गरिरहनु भएको हाम्रो साथीहरू हुनुहुन्छ।
हजुर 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 हो।
अब के लाग्छ तपाईँलाई यसपछिको जुन सिएहरूको विदेश जाने यात्रा अथवा अरू युवाहरूको विदेश जाने यात्रामा केही न केही सुधार होला अथवा हामीले रोक्न सकौँला, के लाग्छ?
त्यसमा चाहिँ मेरो थट प्रोसेस अलिकति डिफ्रेन्ट छ। कुन डिफ्रेन्ट भन्दा चाहिँ कतिको एम्बिसन राख्ने भन्ने कुरा हो नि त होइन। कतिको एम्बिसन राख्ने कुन सेन्समा भन्दाखेरि चाहिँ आइदर युएस भनौँ, अस्ट्रेलिया भनौँ, दुबई भनौँ, जहाँनिर अहिले बढी सीएहरू गइराख्नु भएको छ नि, त्यहाँनिर चाहिँ एउटा रेन्जमा हुनसक्ने ग्रोथ र त्यही रेन्ज नेपालमा बस्ने हो भने ग्रोथ त फरक परिहाल्छ नि अभियसली, इकोनोमी नै फरक छ होइन। नेपालमा बसेर चाहिँ जति ग्रोथ गर्छु भन्ने कसैले इमेजिन गर्न सक्ला, त्यो चाहिँ बाहिर गएर ग्रोथ चाहिँ रिलेटिभली अलिकति छिटो होला। त्यो कुरा त हामीले एक्सेप्ट गर्नैपर्छ होइन।
एक्सेप्ट गर्नुपर्छ,
हाम्रो इकोनोमिक अवस्था यो छ त्यो छ भने त्यो एम्बिसनको कुरा चाहिँ केलाई चाहिँ एम्बिसन माने, मेरो पैसा कमाउने एम्बिसन हो कि होइन, मेरो पिस अफ माइन्ड होइन, मलाई एकदम कुल एन्ड काम चाहिएको छ त्यो भन्ने हो कि होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ इन्डिभिजुअलको थट प्रोसेसमा गएर हामीले त्यो कुरा इम्प्लिमेन्ट गर्न सक्दैनौँ।
सक्दैन।
हामीले गर्न सक्ने चाहिँ के भन्दा जो चाहिँ नचाहँदा नचाहँदै गइरहेछन्, नचाहँदा नचाहँदै कुन सेन्समा भन्दा चाहिँ नेपालमा सेक्युरिटी थ्रेट आयो। सेक्युरिटी थ्रेट भने कसैले धम्क्याउने थ्रेट होइन कि अब फ्युचर बसिराख्दाखेरि कोही एउटा चाहिँ एकचोटि बिरामी कोही फ्यामिलीमा इमर्जेन्सी पऱ्यो भने चाहिँ त्यो जेनेरेसनै गरिब हुन्छ क्या। त्यो अवस्था छ नि त नेपालको। एउटा स्वास्थ्य क्षेत्र लियो भने, एजुकेसनल सेक्टर लिने भने एजुकेसनल सेक्टर 1990भन्दा अगाडिको हाम्रो सिलेबस पढाइ भइरहेको हुन्छ, जहाँ गयो थ्योरिटिकल कुरा मात्र छ, प्र्याक्टिकल केही छैन।
छैन,
एजुकेसन सेक्टर त्यस्तै छ, बिजनेस बनाइदिएको छ।
बिजनेस बनाइदिएको छ एजुकेसन सेक्टरलाई।
त्यसपछि अब अर्को जुन हाम्रो जुन घाँस बाँस कपास भन्छ नि, त्यो सेक्टर सबै अब इम्पोर्टबाट धानिएको छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले बिस्तारै एउटा सिस्टम चाहिँ सेट गर्नुपर्छ, सो that हामीले अब त्यो हुँदै गर्दाखेरि पनि फेरि यो यसरी जक्डेर बसेको छ कि आन्दोलन गर्न फेरि भोलि माइती घरमा आइपुग्छ नि त अरू मान्छे।
आइपुग्छ,
अहिले हामी शिक्षालाई सुधार गर्नेतिर लगाउँ त अर्को आन्दोलन गर्नेतिर आइपुग्छ, फेरि स्वास्थ्यलाई सुधार गर्नेतिर त्यो आन्दोलन गर्नेतिर आइपुग्छ होइन।
त्यो माइन्डसेटै खराब छ।
त्यो त कति भनेको त्यो त पचासौँ वर्षदेखिको हो नि त। त्यो फेरि सबै कहाँ छ भन्दा पोलिटिकल पार्टीमा छन् कि होइन।
हरेक घरमा पोलिटिकल मान्छे छँदैछन् यहाँ।
हरेक घरमा पोलिटिकल पार्टी छन्। त्यो मोबिलाइजेसन गर्ने, क्याओस क्रिएट गर्ने, यो सबै गर्ने त पोलिटिकल पार्टी हो, त्यो त हामीले एक्सेप्ट गर्नुपर्छ नि। अहिलेको जेनजीको प्रोटेस्ट पो चाहिँ स्वतःस्फूर्त थियो र अस्तिको हाम्रो टिचरको आन्दोलनमा त पोलिटिकल एउटा गन्ध आइसकेको थियो, इन्फ्लुएन्स आइसकेको थियो।
थियो, इन्फ्लुएन्स थियो, इन्फ्लुएन्स थियो, थियो थियो।
त्यो कुरा त हामी जेनजीले चाहिँ बुझ्नुपर्छ कि त्यो कुरा चाहिँ होइन।
ओहो,
कुन कसरी गर्छ, ए यसलाई फालिदिउँ भनेर फाल्ने होइन नि त। 5 दिन अगाडि 15 दिन अगाडि जुन प्रोटेस्ट, आज सायद 14 दिन हो जस्तो लाग्छ मलाई होइन, 14 दिन अगाडि चाहिँ कोही पार्टीको कार्यकर्ता बाहिर निस्किने अवस्था थिएन, 14 दिनमा अहिले निस्किरहेको छ नि त।
आज हाँसेर निस्किन थाल्यो।
त्यो भनेको के भन्दा मेजोरिटी त पोलिटिकल पार्टी हो नि त नेपालमा।
हो हो हो।
त्यो र हामीले चाहिँ जुन जेनजीको रिभोल्युसन भनौँ न, रिभोल्युसन आएर त्यो त्यति बेला मात्रै सक्सेस हुन्छ जब चाहिँ हामीले प्रणाली इस्टाब्लिस गर्नु पऱ्यो, सिस्टम इस्टाब्लिस गर्नु पऱ्यो कि सिस्टममा जोड दिनुपर्छ, व्यक्तिमा जोड दिनु हुँदैन। व्यक्तिलाई गाली गर्ने अथवा भगवान् पुर्याउने फेरि भोलि नै पछार्ने काम गर्नु हुँदैन। सिस्टममा जोड दिन थाल्यो भने मात्रै यो बस्ने हो। अब जुन नेपालमै रोक्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ कसको कति एम्बिसन छ, तर जो नेपालमै बस्न चाहनुहुन्छ, जस्तै मैले पर्सनली भन्दाखेरि चाहिँ कुनै पोइन्टमा चाहिँ म विदेश जानलाई रेडी भएको मान्छे हो होइन। त्यो मैले घरमा नि भने, कोही घरमा नि भनेको छैन, मैले यही पोडकास्टबाट सबैलाई सुनाउँदैछु मैले होइन।
केले रोक्यो तपाईँलाई फेरि?
त्यो मलाई केले हो राज्यको सिस्टमले रोक्यो हो कि, रमाइलो छ त्यो कहानी, थोरै म जोडिदिइहाल्छु होइन।
ओके।
अब आइल्स दिनुपर्ने, आइल्स दिनको लागि चाहिँ त्यो बेलादेखि चाहिँ पासपोर्ट कम्पलसरी थियो, मैले पासपोर्टै बनाएको थिएन होइन।
ए ओके, पहिले आइएल्स दिन्छ मात्रै पासपोर्ट बनाउँछ।
अब अनि पासपोर्ट बनाउँछु भन्ने थियो, अनि पासपोर्ट बनाउनको लागि चाहिँ त्यही बेलादेखि चाहिँ एनआइडी कम्पलसरी थियो होइन। 2 दिन लाएर एनआइडी बने, अनि NIT बनिसकेपछि पासपोर्ट बनाउनको लागि चाहिँ एक महिना चाहिँ पालो कुर्न पर्ने।
ओके,
त्यो पालो कुर्नको लागि पासपोर्टको जुन पालो आयो डे, त्यहाँ जाँदाखेरि चाहिँ त्यो त्रिपुरेश्वरदेखि चाहिँ उहाँ तल विश्वनिकेतनदेखि खोलासम्म लाइन थियो कि।
लाइन थियो,
अब आधी घन्टा चाहिँ बसेँ, अनि त्यसपछि चाहिँ मैले त्यो पासपोर्टको फर्म च्यातेर फर्केर आएको कि म जाँदिनँ, म विदेश जाँदिनँ।
बुझाउनु नै भएन। पासपोर्ट बनाउनु भएको छैन अहिलेसम्म?
पासपोर्ट बनाएपछि अलि इजी भएपछि चाहिँ उतै बर्दिवासतिरबाटै बनाएँ होइन, पासपोर्ट चाहिँ बन्यो, म विदेश नै गइसकेँ एकचोटि होइन। तर के भन्दा त्यो पोइन्टबाट चाहिँ भयो म विदेश जाँदिनँ भनेर बसेको कि, भनेको कुनै न कुनै पोइन्टमा जुन हाम्रो जेनेरेसन छ विदेश जाने थट आइसकेको छ कि 99%मा आइसकेको छ। के कुराले रोकेको छ भन्दा चाहिँ मलाई त मैले भने त राज्यको सिस्टमले रोक्यो, कुनै हदसम्म चाहिँ रोकिदियो नि त मलाई त, डेस्टिनी नै थियो होला के थियो होला होइन, त्यो पार्ट फरक भयो।
हो,
जो बस्न चाहन्छ उनीहरूको लागि चाहिँ कमसेकम हामीले राम्रो सिस्टम बनाइदिनु पऱ्यो नि त।
बनाइदिनु पऱ्यो।
राज्यविहीनताको अवस्थामा जाँदाखेरि देशको सेक्युरिटी कस्तो हुन्छ भनेर अस्ति हामीले प्रोटेस्टको दिन हेऱ्यौँ त होइन, काठमाडौँमा चाहिँ कोही पनि सेफ फिल गरेको थिएन होला।
आजसम्म पनि सेफ फिल गरेको छैन नि, भागेर गइरहेछ।
अब त्यत्रो कैदीहरू भागेर गइरहेछ नि भइरहेछ होइन, त्यो आएको इमर्जेन्सी रेस्पोन्स प्रोग्राम त नेपालको खराब रहेछ भन्ने बुझ्यो नि त होइन। र कसैले सपोर्ट गरेन भन्ने न्युज नै आइरहेको छैन, राज्य के अरे आर्मी सशस्त्रले सपोर्ट नगरिदिने, त्यो सपोर्ट नगरिदिने अवस्था क्रिएट गरे त त्यही हो नि त, फेरि उहाँहरूले हो नि त।
त्यही हो, सिचुएसन त उहाँहरूले लिएर
त्यो र जो बाहिर हुनुहुन्छ, बाहिर हुनुहुने जो नेपालमा आउन खोज्नु भएको छ नि, एटलिस्ट उहाँहरूको लागि चाहिँ हामीले नेपाल बनाउनु पर्ने छ कि होइन।
उहाँहरू आफू पनि त आउनु पऱ्यो, बनाउनको लागि सहभागिता बन्नु पऱ्यो नि।
त्यो चाहिँ हामीले माहौल क्रिएट गर्ने हो कि खासमा, जो नेपालमै हुन्छौँ नि हामी, जस्तो ओपन पोलिटिक्समा जेनजी जेनेरेसन नआइकन केही हुनेवाला छैन, किन पुरानो सिस्टम नहटाइकन, पुरानो थट प्रोसेसलाई नहटाइकन हुनेवाला छैन। त्यो त एउटा प्रोसेस हो, टाइम लाग्छ होला होइन। उहाँहरू फ्याट्टै आएर त कम्फर्ट जोन छोडे जस्तो नि हुन्छ उताको ग्रोथ। जो आउन चाहनुहुन्छ, त्यही भएर मैले जोड्न खोजेको चाहिँ जो आउन चाहनुहुन्छ, नआउन चाहनेलाई पनि आउन सक्ने अवस्था चाहिँ पुर्याउन भन्ने हो नि त टार्गेट त अहिलेलाई चाहिँ होइन।
नआउन चाहनेले त हो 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 हो
जो आउन खोज्नुहुन्छ उहाँ आउन खोज्नेहरूलाई चाहिँ एटलिस्ट बेसिक सिस्टम त हामीले करेक्ट गराइदिनु पऱ्यो। नआउन खोज्ने त कहाँ हुनुहुन्छ र? मेरो साथीहरू हुनुहुन्छ, 5-6 वर्ष भइसक्यो विदेश जानुभएको होइन, राम्रो कमाइ नै सक्नु भएको छ, नेपालमा आएर के बिजनेस गरौँ न भनेर उहाँहरू आफै आएर चाहिँ ल बिजनेस रजिस्ट्रेसनदेखि लिएर सबै गर्न थाल्नुहोस्, भोलिपल्ट विदेश जान रेडी हुन्छ फेरि।
हो
त्यो सिस्टम त हामीले क्रिएट गराइदिनु पऱ्यो। त्यो कुन बेला फेरि चेक एन्ड ब्यालेन्स मेन्टेन गरिदिनु पऱ्यो भन्ने कुरा हो कि सबै ठाउँमा आइडेन्टिफाई गरेर।
हो
त्यसमा सबभन्दा ठुलो रोल फेरि सिएजेनजीको छ क्या, जेनजी जेनेरेसनभित्र पनि सिएजेनजीको, किन भन्दा हामीलाई सबै थाहा छ कि कसरी म्यानिपुलेसन समस्या कहाँ छ, कसरी चाहिँ म्यानिपुलेसन भइरहेछ पोलिसीहरू, त्यसपछि फाइनेन्सियल इन्डिसिप्लिन कहाँ कहाँ छ भन्ने कुरा छ।
हो। समस्या कहाँ छ?
हामीले भन्न सक्ने चाहिँ रेगुलेटरले इस्टाब्लिस गराइदिनु पऱ्यो कि अब त्यहाँनिर चाहिँ एक्यान र आइक्यानको रोल आयो कि होइन।
हो।
जस्तै फर इक्जाम्पल मैले कहीँनिर चाहिँ भ्रष्टाचार भइरहेको देखेँ, त्यो भ्रष्टाचार भइरहेको देख्दैखेरि चाहिँ मैले प्राइमरीली एउटा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त छ त्यो जान्नको लागि, तर त्यो कुरा चाहिँ मैले हाम्रो रेगुलेटर हाम्रो उसबाटको थ्रुबाट पनि एउटा स्ट्रक्चर्ड वेमा चाहिँ हामीले कुरा अगाडि बढाउन सक्ने चाहिँ इस्टाब्लिस गराउनुपर्छ होला होइन।
पुल बनाएर
त्यो चाहिँ हामीले आइक्यानलाई भन्न सक्दैनौँ होला, किन सक्दैनौँ भन्दा आइक्यानको आफ्नै छ नि त, आफ्नै एक्ट छ, उसको आफ्नै काम छ, आफ्नै किसिमले पोलिसीगतमा गरेछ, त्यहाँ चाहिँ एक्यानको रोल आउँछ कि। अब किन एसोसिएसनको रोल त सबभन्दा ठुलो त त्यहाँ छ नि त।
एसोसिएसनको रोल त त्यहाँ आउने भयो।
अहिले एसोसिएसनमा चाहिँ के भइरहेछ भन्दा हामी चाहिँ एकदम त्यो जेनजी जेनेरेसनले कसैले पनि त्यो कल्चर मन पराइरहेको छैन कि एक्यानमा भइरहेको कल्चर चाहिँ होइन। त्यसमा अहिले फेरि आउन त हामी आउँछौँ नै होला होइन। ठ्याक्क जोडिहालेँ मैले, हामी चाहिँ पदको लागि मात्र लडेर बसिरहेको फिल गरेको छु कि मैले चाहिँ अब हुने चुनाव मेरो लागि सायद मैले क्लोजली हेरेको तेस्रो चुनाव हो, भोट हाल्ने दोस्रो चुनाव हो होइन।
तेस्रो चुनाव,
मैले 22मा चाहिँ सिए क्वालिफाई भइसक्दाखेरि 22 पछि यो क्लोजली हेरेको चाहिँ तेस्रो चुनाव हो, अझ बढी 19देखि हो भनौँ न, 19, 22, 20 तेस्रो चुनाव क्लोजली हेरेको चाहिँ तेस्रो चुनाव हो होइन।
तेस्रो चुनाव, तेस्रो चुनाव भयो, तेस्रै भयो।
तेस्रो चुनावमा लार्जली फिल गरेको चाहिँ पदको लागि गरेको लडाइँ हो कि। मैले चाहिँ इन्डिपेन्डेन्ट हेर्दाखेरि त्यो चाहिँ जो जो अहिलेसम्म त्यो पदमा बस्नुभयो चुनाव जित्ने नि त हार्ने सबैको लागि हो, यो चाहिँ ओपन कुरा हो है, पदको लागि लडाइँ छ होइन।
हो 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 हो
त्यसपछि ग्रोथ फेज पनि होला, अलिकति एक्सेप्ट पनि के गर्नुपर्छ भन्दा चाहिँ ट्राई त गर्दैछौँ नि, ट्राई त गर्दैछौँ, इन्स्ट्यान्टली रियाक्ट गर्ने हो नि त हामीले त एसोसिएसनबाट इन्स्ट्यान्टली रियाक्ट गर्ने हो।
हो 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 हो
त्यो कमन मुद्दामा त कोही पनि यहाँ प्रतिपक्ष र सत्तापक्ष हुँदैन नि त, कुरै हुँदैन नि त।
भन्ने कुरै हुँदैन नि।
अनि कल्चर अर्को पनि देखिसकिएको कल्चर के भन्दा चाहिँ ब्याड कल्चर भनौँ न, जुन नआओस् र नआएको पनि अगाडि नआओस् भन्ने विस गर्छु। त्यो भने चाहिँ एकअर्कालाई जोगाइनेतिर लाग्दिने हो नि त, त्यो त आत्मालोचना त गर्न पऱ्यो नि त हामी सिएहरूले होइन।
गर्नु पऱ्यो। फेरि कुरा आफ्नोतिरकोले उठाएको छ कि अर्कोतिरले उठाएको छ भन्ने पनि फरक पर्ने, राम्रो नराम्रो हेर्ने होइन।
अर्कोतिर त्यो त्यो कुरा त छरपष्ट न्युजमै देख्या हो नि त होइन।
देखिया छ, देखिया छ।
त्यस्ता कुराहरू चाहिँ हाम्रो जेनेरेसनले चाहिँ अनि त्यो फेरि कस्तो हुन्छ भन्दा चाहिँ अहिले जेनजीले चाहिँ गभर्मेन्टमा देखेको एक्सेप्ट नगरेको कुरा जस्तै हाम्रो सिए जेनजीले चाहिँ हाम्रो नेतृत्वमा देखेको कुरा हो नि त होइन।
हो हो हो।
त्यो कुरा त हटाउनु पर्न सक्नु पऱ्यो नि त होइन।
तर आन्दोलन अगाडि त यो कुरा त कहिले कहिले कसैले उठाउनै सकेन नि त,
इभन हाम्रो कहिले उठेन, कसैले उठाउनै सकेन नि त। आन्दोलन आयो, ल यसो वक्तव्य निकालौँ, अनि त्यसपछि ल हाम्रो पनि एकबद्धता छ भनौँ, फेरि सेलायो।
सेलायो।
अनि त्यो फेजबाट चाहिँ एटलिस्ट मैले यहाँबाट नि के भन्छु भन्दा चाहिँ हामी मुभमेन्ट गरिराखौँ, इङ्गेजमेन्ट गरिराखौँ, इनिसिएट गरिराखौँ भनेर मैले ग्रुपमा नि भनिरहेको हुन्छु होइन।
तपाईँहरूमा पोडकास्टमा बस्न खोजेको पनि यही चाहना हो।
त्यो सेलाउनु भएन।
मेरो चाहिँ चाहना के थियो भने तपाईँहरूको जुन चाहिँ यो ऊ छ तपाईँको के भन्छ रोड वे छ, त्यो चाहिँ नरोकियोस् अब कहीँनिर होइन, यसले यो अगाडि बढिरहोस् ताकि आफ्नो हाम्रो एसोसिएसन र आफ्नो प्रोफेसनल फ्रेटर्निटीलाई त केही न केही सुधार गरोस्।
हजुर, हो, एक्ज्याक्टली,
सँगसँगै तपाईँको देशमा पनि अहिले त अब हामी सिए चाहिँ देशसँग जोडिने भनेर भन्छौँ होइन, तर वास्तवमा चाहिँ रिक्वायरमेन्ट देशको हो क्या, देशले हामीलाई जोड्न सक्नु पर्थ्यो।
हो हो हो
तर हामी चाहिँ अब भनौँ न पर्सनल्ली आफूलाई पाल्न होस्, परिवार पाल्न होस्, अथवा भनौँ न जे गर्नुहोस्, विदेश नजानुपर्ने होस्, त्यसैको लागि जागिर खोज्दै देशसँग जोडिन खोजिरहेको छौँ। वास्तवमा देशलाई चाहिँ हाम्रो जरुरत थियो, त्यो कुरा चाहिँ तपाईँहरूको आन्दोलनले पुष्टि गरिदियोस् के।
हो
आन्दोलन यसरी यसरी होस्, तपाईँको के अरे इनिसिएसन यस्तो होस् अथवा असर यस्तो होस् कि भोलि देशले चाहिँ होइन हामीलाई हाम्रो आर्थिक पाटोलाई जोगाउने मेरुदण्ड चाहिँ चार्टर एकाउन्टेन्टहरूसँगै छ है भन्ने कुरा बुझोस् भन्ने मेरो आशा भएरै म तपाईँसँग पोडकास्टमा बस्न खोजेँ, त्यही भएर पनि रिक्वेस्ट गरे हो होइन।
हो,
तपाईँ आइदिनु धेरै धेरै धन्यवाद। अब अलिकति आर्थिक पाटोलाई जोड्छु क्या, आर्थिक हुन त डिफ्रेन्ट डिफ्रेन्ट फोरमहरूमा कुरा आइरहेछ, गभर्नर सरले पनि भनिराख्नु भएको छ होइन, आर्थिक उन्नतिका इन्डिकेटरहरू पनि पत्रिकामा हिजो पनि छरपष्ट देखाएको थिएँ मैले, रेमिट्यान्स यतिले बढ्यो, हाम्रो फोरेन रिजर्भ यतिले बढ्यो, ट्रेड डेफिसिट घट्यो होइन, अब इम्पोर्ट कम हो, एक्सपोर्ट बढ्यो, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आइरहेको थियो। अब लोन तिर्न सक्ने कुरा पनि भन्दै हुन्थ्यो गभर्नर सरले। अगाडिको फेजलाई कम्पेयर गरेर अबको स्थिति के होला त आर्थिक अवस्थाको स्थिति, किन हामीलाई त क्लियरली थाहा छ, छाया पनि होइन, हामी क्लियर कट, हामी एकदम क्रिस्टल क्लियर हुन्छ हामीसँग इकोनोमिक डेटाहरू होइन, अनि कसले चाहिँ मोडिफाइड गरेर अथवा विन्डो ड्रेसिङ गरेर भनिरहेछ भन्ने कुरा पनि हामी बुझ्न सक्ने क्षमता हुन्छ। तर सबैमा त्यो क्षमता हुँदा पनि हुँदैन, किनभने कति त मिडियाको ट्रायलको बेसमा पनि बोलिरहेको हुन्छ नि त। त्यो तपाईँबाट चाहिँ म तपाईँहरूको एउटा त जेनेरेसनको कुराले पनि कति बुझ्छ त्यो कुरा पनि बुझाइदिनुहोस्। अनि एउटा प्रोफेसनलिजमको केसमा, किनभने अब त एक्सपिरियन्स तपाईँ र मेरो जति होस् तर सर्टिफिकेसन त एउटै छ, तपाईँ पनि त्यही यस के अरे रेगुलेटर बडीको मेम्बर, म पनि त्यही रेगुलेटर बडी, त्यति नै पढेर आएको हो नि त हामी त।
एउटै।
पाटो तपाईँको वर्किङ पाटो अर्कै अर्कै होला, बुझ्न त हामीले उत्तिकै बुझ्छौँ। त्यही तरिकाले दुइटै तपाईँहरूको जेनेरेसनलाई पनि जोडेर अनि आफ्नो प्रोफेसनलाई पनि जोडेर अनि अहिले विभिन्न मिडियामा आइरहेको कुरालाई पनि जोडेर अबको आर्थिक पाटो के होला, किनभने हाम्रो प्रोग्राम इकोनोमिक इन्साइट पनि भन्छौँ क्या हामीले, सिए पार्ट जोडेको हुनाले हामीले इकोनोमी त जोड्छौँ त्यसलाई थोरै कि आफूले के बुझ्नु भएको छ, अब कसरी जान्छ र तपाईँ जस्तै जेनेरेसनको तर प्रोफेसनल नभएको मान्छेले कसरी बुझिरहेको होला त यो कुराहरू,
अब जो प्रोफेसनमा छैन उहाँले चाहिँ बाहिर जे आयो न्युजमा जसो आयो त्यसलाई हेरेर एउटा थट प्रोसेस बनाउने हो होइन। हामीले चाहिँ कुनै कुरा न्युजमा आइरहेको छ भने के हो त त्यो भनेर एउटा सेकेन्ड फिल्टर चाहिँ गर्छौँ, सेकेन्ड थट चाहिँ दिन्छौँ होइन।
त्यसलाई फिल्टर त गर्छौँ केही न केही।
अनि अबको इकोनोमिकल पाटो कसरी जाला भन्ने कुरा चाहिँ सबैभन्दा बढी नेपालमा हार्म गर्ने भनेको चाहिँ मलाई लाग्छ एफडिआई हो कि।
ओके
किन मैले पर्सनल्ली पनि एफडिआईको काम गरिरहेको छु, गर्दैछु होइन। त्यो हुँदै गर्दाखेरि अस्तिको प्रोटेस्ट पछि मैले आफैले हेरिरहेको क्लाइन्टको 1 अर्ब नेपाली बराबरको चाहिँ एफडिआई गयो होइन, फिर्तै गयो क्या, रिजेक्सन नआउने नै भइसक्यो होइन।
भन्ने फेरि गयो, अब नआउने भयो उनीहरू। पर्यटनको पार्ट पनि त्यस्तै छ,
त्यसपछि टुरिज्म त लगभग लगभग अर्को वर्ष उठ्छ कि उठ्दैन थाहा छैन, ध्वस्तै हो यो वर्ष होइन, पुरै क्यान्सलेसन इभन मिमै आइरहेको थियो नि त होइन।
लगभग नेगेटिभमै जान्छ भनौँ न।
हिल्टनमा भोलिपल्ट चाहिँ बुकिङ थियो, आउँदाखेरि त छैन, खोइ त होटलै छैन भने होइन। त्यो चाहिँ सबभन्दा बढी हिट गर्ने लङ टर्म हिट हो कि त्यो भने चाहिँ। किन चाहिँ लङ टर्म हिट भन्दा चाहिँ नेपालको फरेन करेन्सी त रेमिटेन्समा मात्र चलिरहेको थियो नि त होइन। एटलिस्ट त्यसमा एफडिआईले केही न केही सपोर्ट गरिरहेको थियो।
कन्ट्रिब्युसन गरिरहेको थियो।
प्लस नेपालमा प्रोडक्सन नभइरहेको अवस्थामा, सेल्फ प्रोडक्सन नभइरहेको, इम्पोर्टमै चलिरहेको अवस्थामा एफडिआई आएर केही न केही त जिडिपीमा अथवा इकोनोमीमा सपोर्ट गरिरहेको थियो नि त होइन। त्यो एफडिआई चाहिँ एकदमै कन्फिडेन्स नै नहुने अवस्था छ। अब I hope gradually त्यो कुरा ठिक होस्, कति वर्ष लाग्छ के लाग्छ थाहा छैन होइन। त्यसपछि अर्को इन्टरनल इन्भेस्टरहरू पनि चाहिँ डराइरहेको अवस्था छ कि होइन। त्यो कस्तो भन्दा चाहिँ सेक्युरिटी नै केही कुराको भएन नि त। जहाँनिर सेक्युरिटी हुँदैन त्यहाँनिर त मान्छेले इन्भेस्टरले पैसा त लाउनेवाला छैन नि त, चान्सै छैन नि त्यो कुरा त होइन।
छैन छैन।
सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ अब जे जति इन्टरनल प्रोडक्सन भइरहेको थियो त्यसमा पनि त हिट भयो नि त त्यो कुराले होइन। अब अर्को पाटोमा इकोनोमीको अर्को जस्तो ब्याङ्किङ सेक्टर भन्दा ब्याङ्किङ सेक्टर आफै सुरक्षा नभएको अवस्था छ होइन। कति चोर्यो, कति किलो सुन चोरेर कति 38 करोडको त ब्याङ्कै लुट्ने भनेको चाहिँ जेनरल लेम्यानमा चाहिँ कस्तो असर पर्दो रहेछ भन्दा चाहिँ सेक्युरिटी सिस्टम चाहिँ ल खराबै रहेछ है भन्ने कुरा होइन।
त्यो जेनजीले त गरे होइन नि, होइन?
जेनजीले गरे होइन, अब सायद अब जेनजीमै पर्नुहुन्छ हुँदैन के भने त्यो त अब इन्भेस्टिगेसनले देखाउला। अब इन्भेस्टिगेसन कमिटी अहिलेसम्म बनेको छैन, किन नबनेको थाहा छैन, त्यसमा हामी जेनजीले कुरा उठाउनु पर्ने होइन। तर इकोनोमीको लार्जर पाटोमा हेर्दाखेरि चाहिँ देश रेमिटेन्समा त धानेको छ, इन्टरनल प्रोडक्सन त लगभग लगभग नगन्य छ एज कम्पेयर टु इम्पोर्ट, अनि इम्पोर्ट नै धानेको कुरा हो। अन्त इम्पोर्ट नै धानिरहेको बेलामा चाहिँ जुन जहाँबाट आउन सक्थ्यो एफडिआई नआउने, इन्टरनल इन्भेस्टरले चाहिँ फन्ड मोबिलाइज गर्नलाई डराउने अवस्था हुँदा इकोनोमी त पुरै क्रन्च भएर गइहाल्छ नि होइन।
गइहाल्छ।
भइरहेको प्रोडक्सन त अब ग्रेजुअली घटेर कहाँसम्म पुग्छ त होइन। त्यो बाटोमा चाहिँ सायद अब त्यो चाहिँ हाम्रो सिएतिर भन्दा पनि जो इकोनोमिकल पार्टमा हुनुहुन्छ उहाँहरूले बढी काम गर्नु होला। त्यहाँनिर सिएको सबभन्दा ठुलो रोल चाहिँ कहाँनिर आउँछ, माइक्रो लेभलमा अलिक बढी सिएहरू इन्भल्भमेन्ट हुन्छ होइन। पोलिसी लेभलमा त एउटा हुने नै भइहाल्यो होइन, कसरी जान्छ। माइक्रो लेभलमा कुन सेन्समा भन्दा चाहिँ सानै कुरा जोड्नु पऱ्यो कि जस्तो कहीँबाट इम्पोर्टै भइरहेछ, अन्डर बिलिङ छ भने त्यहाँ चाहिँ सिए इन्भल्भ छ कि, इन्भल्भ कुन सेन्समा भन्दा चाहिँ उसलाई जानकारी छ कि त्यो कुरा चाहिँ उजागर भएर आउनु पऱ्यो, एक्टिभली गरेको हुँदैछ भन्ने कुरा थाहा छ।
छ। उसले एक्टिभली त्यो गरेको होइन, तर हुँदैछ भन्ने कुरो थाहा छ।
उसले गर्यो भने ब्लेमला होइन, तर उसले बुझ्छ त्यो कुरा अन्डर बिलिङ हो, त्यो कुरा हामीले उजागर गर्न सक्नु पऱ्यो कि। अब चाहिँ त्यो चाहिँ विदिन सबै सिए मेरा साथीहरू प्लस सिनियर सिए दाइ दिदीहरू जो हुनुहुन्छ, जो प्र्याक्टिसमा हुनुहुन्छ अझै बढी चाहिँ त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ।
त्यो कसलाई भन्ने त?
सेल्फ रिफ्लेक्सन गर्नुपर्ने छ होइन।
आइक्यानलाई गएर भन्ने कि एक्यानलाई भन्ने कि पत्रिकामा छाप्ने कि?
त्यो चाहिँ सेल्फ रिफ्लेक्सन हो क्या दाइ। सेल्फ रिफ्लेक्सन जब मैले अनइथिकल छ, मैले कन्ट्रीको लागि यो गर्नुपर्ने छ भन्ने जबसम्म लाग्दैन त्यो बेलासम्म हुने भएर सेल्फ रिफ्लेक्सन गराउनु पऱ्यो। त्यो सेल्फ रिफ्लेक्सन कसरी गराउनु चाहिँ लिड लिने चाहिँ हाम्रो एसोसिएसनले हो कि अब होइन। एसोसिएसनमा भएको मान्छेले चाहिँ ल हामी यसरी मास मुभमेन्ट चलाउँ भन्छ चाहिँ कन्ट्रीको हितमा जे कुरा हुन्छ मैले पनि भने त्यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुँदैन क्या, यो मेरो भोटर हो यो होइन भन्ने कुराले छुँदैन क्या त्यो कुरालाई चाहिँ होइन।
हो, छुँदैन, एक्ज्याक्टली।
त्यो चाहिँ एउटा लिडरले चलाउन सक्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो मास मुभमेन्ट भएर माइक्रो लेभलमा चाहिँ सिएले त्यसरी उजागर भएर आउन थाल्यो भने चाहिँ पुरै एक्सपोज भएर चाहिँ इकोनोमीको सिस्टम चाहिँ एउटा ट्र्याकमा आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनली होइन। इभन मैले त बेला बेलामा एउटा हालिदिने नि गरेको छु होइन, यसमा चाहिँ यस्तो भएछ अथवा जहाँनिर चाहिँ मैले हाल्न सक्दिनँ त्यहाँ मैले छोडेको छु कि, तर मैले छोडेको ठाउँमा अर्को सिए गरेर त गरेको छ फेरि
हो, एक्ज्याक्टली। म त्यही कुरामा आउँदै थिएँ क्या, कि त तपाईँको मुभमेन्ट यस्तो हुनु पऱ्यो कि तपाईँले चाहिँ यो गलत छ भनेर भनिसकेपछि त्यो सबै ग्रुपले गलत भनोस्। यहाँ त तपाईँले गलत भनेर अर्को चाहिँ अपर्च्युनिटी खोजेर बसिरहेको अवस्था त छ नि त, भोगिराख्नु भएको छ नि त्यो त होइन।
छ हो
अब हामीले त यत्रो वर्षदेखि भोगिरहेको छौँ, तपाईँहरूले झन् भोगिरहनु भएको छ त्यो कुरा।
छ।
त्यो त सिनियर लेभलमा पनि छ, जुनियर लेभलमा झनै अब क्लाइन्ट टेक ओभर गर्ने कुरा हुन्छ, त्यो गर्छन्। त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने त? त्यो त कन्ट्रोल हुन सक्दैन नभए।
त्यो कन्ट्रोल चाहिँ एउटा इन्सपायर गरेर सेल्फ रिफ्लेक्सन नै हो कि, किन भन्दा आइक्यानले रेगुलेट गर्ने बेलामा त के हेर्ने हो त, रेगुलेटरले को अब उसको लिमिटेड स्कोप छ त्यसमा बसेर हेर्ने हो होइन। त्यो हुँदै गर्दा जसले प्र्याक्टिसमा हुनुहुन्छ उहाँहरूलाई रेगुलेट गर्ने काममा चाहिँ आइक्यानको स्कोप लिमिटेसन भयो, मेम्बर भएकोलाई मात्रै गर्ला,
आइक्यानले हामी मेम्बर भएकोलाई मात्रै लिमिटेसन गर्ला, तर इन्गेजमेन्ट त नन मेम्बरको ज्यादा छ,
नन मेम्बर ज्यादा छ होइन, नन मेम्बरलाई कसरी रेगुलेट गर्ने त्यो चाहिँ एउटा मास रूपमै सेल्फ रिफ्लेक्सन चाहिँ कसरी गराउने।
कसरी रेगुलर गर्ने?
अब के भन्ने भन्दाखेरि चाहिँ सुरुवात त लिडरबाट गर्नु पऱ्यो नि त, जसले जसलाई जसरी लिडर मानेको छौँ हामीले उहाँहरूले सुरुवात गर्नु पऱ्यो नि त त्यो कुरा, बल्ल हामी पछि पछि आउने हो कि। लिडर बिनाको मुभमेन्ट त के हुनेवाला छैन त, अस्ति पनि हामीले देख्यौँ।
तपाईँहरूको जेनजी जुन ग्रुप छ सिएको, त्यसले चाहिँ यो बारेमा के छलफल गरेको छ त?
हो, यो बारेमा छलफल चाहिँ हाम्रो सबभन्दा बढी छलफल भएको चाहिँ यही कुरा हो कि फेरि सेल्फ रिफ्लेक्सन चाहियो सिएमा, किन त्यो ग्रुप त विदिन सिएहरूकै ग्रुप भयो होइन।
ओके,
यहाँ त पोडकास्टबाट चाहिँ मैले सबै खुल्ला खुल्ला भनिदिन सक्छु त्यो कुरा चाहिँ के भन्दा चाहिँ सेल्फ रिफ्लेक्सन जबसम्म आउँदैन अरू कुरा आउँदैन भन्ने चाहिँ हामी एब्सोल्युटली क्लियर छौँ।
भन्नु पऱ्यो।
हाम्रो बटम लाइन नै त्यही हो कि सिएहरूले आत्मालोचना गर्न सक्नु पऱ्यो, सिएहरूले चाहिँ जहाँ जे जे भइरहेछ त्यसको कुरा उजागर गरेर उठाउन सक्नु पऱ्यो होइन।
करेक्ट, सक्नु पऱ्यो।
भर्खर एउटा जिएमसिएस ब्याच सकिया छ आइक्यानमा, त्यो जिएमसिएस ब्याचमा त्यो कुरा उजागर गर्न सकियो कि सकिएन, त्यसपछि आएर जहाँ छरपष्ट हुन्छन् मार्केटमा जो जसलाई भेट्छन् त्यहाँबाट चाहिँ त्यही कुराको इनपुट लिन सक्छन् कि सक्दैनन्, त्यो कुरा चाहिँ हामीले सेल्फ रिफ्लेक्सन र आत्मालोचना नगरिकन हुँदैन होइन।
सक्दैनन्, हुँदैन।
त्यहाँ हुँदै गर्दाखेरि जो हामीले सिए फिल्डको ठुला लिडर मान्छौँ, not through एसोसिएसनहरू आइक्यान, फर्मका लिडरहरू जो चाहिँ मेरो एजभन्दा बढी एक्सपिरियन्स भएको सरहरू हुनुहुन्छ त होइन, उहाँहरूले हामीलाई इन्सपायर गर्न सक्नु पऱ्यो क्या त्यो कुरामा।
बाहिर पनि छन् नि, हुनुहुन्छ। हो हो हो।
हामी इच्छा त छ नि त, हामी कहिलेकाहीँ बाटो बिराउला अथवा हामी सही बाटोमा छु भन्दा भन्दै त्यो बाटोले डेस्टिनेसन नदिने ठाउँ होला, त्यो चाहिँ यसरी जानुपर्छ यसरी गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यो चाहिँ फेरि जोडिने बाटो हो। र हामीले ग्रुपमा डिस्कसन गरेको सबभन्दा मेजर पार्ट हो के भन्दा चाहिँ सबै फेरि एक्सेप्टेन्स पनि छ कि हामी सेल्फ के अरे आत्मालोचना गर्नुपर्छ, हामीले सेल्फ रिफ्लेक्ट गर्नुपर्छ, हामी नै सुध्रिनुपर्छ।
आत्मालोचना
सुध्रिनु कुन सेन्समा चाहिँ हामी बिग्रेर सुध्रिने होइन, तर हामीले जे कुरा आफ्नो कुरा ठिक गर्दै गर्दा अर्को कुरा नजरअन्दाज गरेका छौँ, त्यो नजरअन्दाज गरेको कुरालाई पनि बिग्रिँदै हो त्यो चाहिँ भन्न सक्नु पऱ्यो कि हामी बिग्रेर सुध्रिनु पऱ्यो भन्न खोजेको होइन कि हामीले त्यस्तो बानी बसाल्नु पऱ्यो, जाने कुरा चाहिँ भइरहेछ यो चाहिँ गलत छ है भन्न पऱ्यो।
काहीँ बिग्रिँदैछ है भनेर भन्न सक्नु
त्यो भए नभइकन चाहिँ भने त रुल बनाएर रेगुलेट गरेर त कहिले नै सकिन्न कि मान्छेलाई रेगुलेट गर्नलाई, त्यो त नियतमै भर पर्छ क्या, किताबमै छ त्यो छ होइन, कालो अक्षरमै थुप्रै नियत जबसम्म हाम्रो सुध्रिँदैन त्यो चाहिँ हुनेवाला छैन कि।
सकिँदैन। रुल त जति होइन किताबमै छ थुप्रिने त हो नि त, कालो अक्षरमै थुप्रिने हो, त्यसलाई पालना भएन भने त। भनेपछि नियत सुधार्न पहिले हाम्रै प्रोफेसनबाट सुरु गरौँ।
नियत सुधार्न हाम्रै प्रोफेसनबाट सुरु गरौँ। म आफै पनि रेडी छु, त्यसमा अगाडि पनि बढिसकेको छु। जो लिडरहरू हामीले मान्छौँ नि, भनौँ न अहिले हामीले काउन्ट गऱ्यो भने सबभन्दा बढी आउने लिडरमा 40-50 जना हुनु होला होइन, हाम्रो लगभग रजिस्टर्ड सिए 2500 प्लस होला, हाराहारी 2500 होला होइन। त्यहाँ उहाँहरूले लिड लिन सक्नु पऱ्यो नि त त्यो कुरा। अब फेरि हामीले ब्लेम गरे होइन, म मेरो बाटोबाट म लिड लिन रेडी छु।
तपाईँहरू कसरी गर्नुहुन्छ त?
हामीले पुस गर्ने भने चाहिँ अब ग्रुप बनाएर जुन हामीले छलफल गर्दैछौँ, छलफल गरेर हामीले सेल्फ रिफ्लेक्ट त गरिसक्यौँ। त्यसपछि चाहिँ अब बारम्बार हामीले चाहिँ के गर्ने भन्दा चाहिँ घचघच्याउने हो नि त, आफूले आफूलाई घचघच्याउने, आफ्ना साथीहरूलाई घचघच्याउने, अनि सिनियर दाइ दिदीलाई घचघच्याउने, त्यो बाहेक त मान्छेको माइन्डमै गएर चेन्ज गर्न फेरि हामी पनि सक्दैनौँ होइन।
हो
त्यो कुरा चाहिँ एसोसिएसनबाट पनि आउनुपर्छ, प्लस नन एसोसिएसन जो अलरेडी हामीले लिडर मान्छौँ उहाँहरूलाई पनि आउनुपर्छ, पास्ट कार्यकारी समितिहरूमा जो जो हुनुहुन्छ उहाँबाट पनि आउनुपर्छ। आइक्यानको लिडरले आइक्यानको काउन्सिल अथवा त्यहाँनिर जो हुनुहुन्छ आइक्यानको काम त गर्नु नै हुन्छ त, प्लस उहाँ त एउटा सिए पनि हो नि त, त्यहाँबाट पनि कुरा प्रोफेसनलाई पनि जोगाइराख्नु पऱ्यो, त्यो कुराहरू चाहिँ आउनुपर्ने जस्तो देखिन्छ मैले।
हो, प्रोफेसनलाई पनि त जोगाइराख्नु पऱ्यो। अब समग्रमा यस्तो रिभोल्युसन भइसकेपछि बनेको जुन सरकार छ र यसपछि जुन बन्ने सरकार छ, हामीले नीति निर्माण चेन्जमा होइन, अब परिस्थिति चेन्जमा, मेकानिजमै चेन्जमा भनौँ न, के सल्लाह दिन्छौँ त अन्त्यमा एकदम समग्रमा भन्दाखेरि भोलिको देश चाहिँ हामीले सोचे जस्तै, आशा गरे जस्तै देश बनाउनलाई चाहिँ?
त्यसमा अहिले हामीले जुन एजेन्डाहरू राखेर हामीले पब्लिस नै गर्नेवाला छौँ, अहिलेसम्म ग्रुपमै छ त्यो कुरा, बाहिर आइसकेको छैन होइन। त्यहाँ अहिले बनेको सरकार भनेको इन्टरिम सरकार हो होइन। अर्को चाहिँ फेरि मैले फिल गर्ने हाम्रो जेनेरेसन जीमा चाहिँ के छ भन्दा पेसेन्स लेभल एकदमै कम छ क्या।
कम छ,
पेसेन्स लेभल हामीले राख्नु पऱ्यो। पेसेन्स कुन बेलामा मात्रै आउँछ भन्दा चाहिँ हामीले जब परिस्थितिलाई बुझ्छौँ होइन। मैले धेरैतिर कमेन्टहरू पनि देखिरहेको छु, खोइ त अहिलेसम्म चाहिँ केही पनि सुध्रेन त, आज भोलि सुध्रेन नि त होइन।
सुध्रेन, आजको भोलि सुध्रिनु पऱ्यो
छानबिन समिति किन अहिलेसम्म बनेर भन्न चाहिँ पाइयो कि फेरि होइन, किन बनेन त अहिलेसम्म?
बनेन, पाइयो पाइयो,
13औँ पुण्यतिथि पनि कटिसक्यो, त्यो त एकदम फास्ट ट्र्याकमा हुनुपर्ने काम हो।
हो हुनुपर्ने काम
त्यहाँ चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो, घचघचाउनु पऱ्यो कि अब जो गोली चलाउन आदेश दिने गोली चलाउनेलाई पनि कारवाही हुनुपर्छ, जसले चाहिँ अर्को दिन घुसपेट गरे, जसले चाहिँ सरकारी कार्यालयहरू जलाउने काम गरे, जसले चाहिँ ब्याङ्क लुट्ने काम गरे, तिनीहरूलाई पनि कारवाही हुनुपर्छ। दुइटै चाहिँ हाम्रो एकदमै बटम लाइन हुनुपर्छ क्या। जेनेरेसन जीको अहिलेको मागको बटम लाइन एकदमै एब्सोल्युट बेसिक कुरा, छानबिन समिति हुनु पऱ्यो, दुइटालाई कारवाही हुनु पऱ्यो, त्यो देखिनु भयो। त्यो चाहिँ एकदम बटम लाइनको रूपमा हामीले लिएर जानुपर्ने मैले देख्छु होइन। त्यसपछि अब जेनेरेसन जी मन्त्री हुने नहुने कसो गर्ने त्यो चाहिँ के भन्छ भने छलफलको विषय भयो। यत्रो रिभोल्युसन आइसकेपछि जेनेरेसन जीको थट प्रोसेसलाई राख्नलाई भए पनि त्यहाँनिर चाहिँ ग्रुपमा चाहिँ राख्नुपर्छ भन्ने हो होइन।
भन्ने कुरा हो।
गएर चाहिँ कुनै एक्स्ट्राअर्डिनरी काम गरेर देखाउँछ जेनेरेसन जेनजीले भनेर होइन कि एटलिस्ट त्यो थट प्रोसेसलाई त इन्क्लुड गर्नुपर्ने। थट प्रोसेस त हामीले लिन सक्दैनौँ कि जेनेरेसन एक्सवाईले चाहिँ जेनेरेसन जीको थट प्रोसेस लिनै सक्दैन नि, एकअर्काको थट प्रोसेस कहाँ बुझ्न सकिन्छ नि। हो त्यो इन्भल्भमेन्ट पनि एब्सोल्युटली हुनु पऱ्यो। त्यसपछि अहिले इन्टरिम म्यान्डेट आएको भनेको चाहिँ चुनाव गराउने हो होइन। अब फागुन 21 गते चुनाव गराउनको लागि चाहिँ कहाँ कहाँ सपोर्ट गर्न सकिन्छ त्यो सपोर्ट गर्नुपर्छ। किन भन्दा चाहिँ फागुन 21 गते, फागुन 21 गते नै हो नि, फागुन 21 गते चुनाव हुन नसक्नु भनेको चाहिँ देशको लागि फेरि अर्को के हो नि त होइन।
हो भने अर्को अर्को कागज
त्यहाँ चाहिँ बनाउनको लागि चाहिँ कसरी हामीले सपोर्ट गर्न सकिन्छ, पोजिटिभ रोल खेल्न सकिन्छ, त्यो चाहिँ हामीले गर्नु पऱ्यो। भनेको त्यो भनेको चाहिँ कस्तो भन्दा काहीँ पोलिटिकल पार्टी एसोसिएसन छ र उसले चाहिँ होइन चुनाव हुनु हुँदैन भन्दैछ भने त्यहाँ सम्झाउने काम गर्नु पऱ्यो हामीले, होइन चुनाव त गर्नुपर्छ नि त होइन।
गर्नु पऱ्यो।
त्यसपछि अब अर्को जुन माग छ तिमी नै हो एक्ज्याक्टली।
बरु चुनावमा तिमी नै आऊ।
र अर्को चाहिँ जेनेरेसन जी अब इभन कतिको पोसिबल हुन्छ के हुन्छ नि जेनेरेसन जीबाट चाहिँ चुनावमा आउनुपर्छ भनेर मैले आह्वान गर्छु कि यहाँबाट हामीलाई अस्ति एकानको जुन मिटिङ भनेको थिएँ मैले, त्यो बेलामा पनि उठेको कुरा के भन्छ हामी आफै नआइकन सबैजना आउनुपर्छ भन्ने नै छैन, रिप्रेजेन्टेसन हुने हो होइन।
छैन। हो हो हो,
सबैजना नआइराख्दा त्यसपछि त ब्याक एन्डबाट पनि हामीले सिएले गर्न सक्ने त कति काम छ नि, धेरै छ नि।
कति छ नि,
जो those in position those in पावरलाई check and balance गराउने काम र केही न केही हाम्रो सिए फिल्डबाट एटलिस्ट चाहिँ चुनावमा रिप्रेजेन्टेसन हुन पऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ होइन,
हामीले ब्याकएन्डमै गरेको कामले धेरै इफेक्ट दिने हो नि
धेरै इफेक्ट दिन्छ। त्यसपछि अर्को कुरा मैले दुई तिनवटा कुरा जोडेँ। एउटा चाहिँ जुन 2 दिनको इभेन्ट छ त्यसलाई इभेन्ट पनि के भन्ने होइन, एकदम दुःख लाग्दो घटना जुन छ त्यसलाई चाहिँ छानबिन गरेर दोषीलाई एकदम कारबाही गर्नै पर्छ।
कारवाही गर्नु।
नो if no but, त्यो गर्नैपर्छ। त्यो एकदम बटम लाइन हो, त्यो बेसिक कुरा पनि हो, त्यो गर्नैपर्छ जस्तो लाग्छ कि। त्यो गरिदेऊ गरिदेऊ भनेर हामीले माग्ने नै होइन कि अब त त्यो त गर्न पऱ्यो नि त, नभए प्रणाली कसरी इस्टाब्लिस गर्ने त, हामीले सिस्टम कसरी इस्टाब्लिस गर्ने?
भोलि त जसले जे पनि गर्न सक्ने भयो त।
अब त्यो त खासमा जेनजी त माइनोरिटी हो नि त।
हो हो,
भोलिको दिनमा चाहिँ ल पोलिटिकल पार्टी आएर चाहिँ ल हुँदैन भनेर आन्दोलन गरेको भने देश त गृह उद्योगमा जाने त हो नि है।
गृह उद्योगमा जाने हो।
त्यो कुरामा चाहिँ कहाँनिर चाहिँ अब मिडल वे आउँछ नि त, सिस्टम इस्टाब्लिस गर्न पऱ्यो है भन्दा चाहिँ सबैजना कमन थटमा आउँछन् कि त्यो सिस्टम इस्टाब्लिस गर्न सकेन भने गाह्रो हुन्छ। दसैँ अघि कुरा भइरहेको थियो, कहाँ मैले देखिरहेको थिएँ, हामीलाई दसैँको दक्षिणा चाहियो कि छानबिन समिति इस्टाब्लिस गरेर चाहिँ कारबाहीको प्रोसेस अगाडि बढाएर चाहिँ हामीलाई दसैँको दक्षिणा चाहियो।
बनाएर
दक्षिणा पनि फेरि अर्कै छैन, जो चाहिँ शहीदहरू हुनुभएको छ होइन, शहीदहरूको आत्माले त एटलिस्ट त्यो गऱ्यो भने मात्र शान्ति पाउँछ नि त।
शान्ति पाउनु पर्यो नि।
त्यो शान्ति नपाउने भने त हामीलाई नै पाप लाग्छ कि होइन।
हो,
त्यो कर्म त आउँछ नि त फेरि पनि, what ever जेसुकै भने होल जेनेरेसन जीले त्यसको ब्लेम लिनुपर्छ कि, किनभने जो उहाँ त्यहाँ शहीद हुनुभयो जेनेरेसन जीको प्रोटेस्ट थियो नि त त्यो, चाहे घुसपेटहरूले गरे होस् चाहे गोली चलाउनेहरू, त्यो त जेनेरेसन
सुरुवात त त्यहीँबाट थियो।
जीले ब्लेम लिन्छ। र के चाहिँ हामीले गर्न भएन भन्दा चाहिँ आजको 20 वर्षपछि चाहिँ हामीले इतिहास सम्झिँदाखेरि चाहिँ जेनेरेसन जीको घुसपेटमा चाहिँ 20 जना शहीद भएको त्यो दिनमा प्लस अहिलेसम्म हेर्ने हो भने अलमोस्ट 80को रेन्जमा पुगिसकेको भन्ने कुरा चाहिँ ब्याड न्यारेटिभ सेट हुन्छ कि।
हो
त्यो त्यसलाई चाहिँ हामीले जसरी हुन्छ पर्दाफास गर्नै पर्छ है।
हो हो,
त्यो दुइटा चाहिँ नभए चाहिँ एउटा रिभोल्युसनको रूपमा याद नभएर चाहिँ त्यो कालो दिनको रूपमा चाहिँ याद गर्ने अब अवस्था चाहिँ आउनु हुँदैन।
कालो दिनको रूपमा हेर्नु।